Hello and a very good evening to you all and welcome to the show High Five. र हाई फाइभ लिएर आज पनि यहाँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु यहाँको रेगुलर होस्ट सुषमा लामा। र कार्यक्रम हाई फाइभ हामी आउने गर्दछौँ every single day 5 to 6 PM live at Janata Television HD र हामी जनता समाचारबाट र High Five at Janata TV HD मार्फत लाइभ स्ट्रिमिङ भइरहेका छौँ फेसबुकमा। यदि फर्स्ट टाइम तपाईँहरू कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ भने यहाँहरूले जनता समाचार, हाई फाइभ एट जनता टिभी एचडी र रेडियो जनता 89.1 मेगाहर्ज तपाईँले लाइक गर्न सक्नुहुनेछ। र हाम्रा जति पनि रेडियोबाट र टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमहरू तपाईँ लाइभ तथा रेकर्डेड इन्जोय गर्न सक्नुहुनेछ। अलराइट, र सदाको हप्ता चाहिँ आज बुधबारको दिन पनि तपाईँहरूको माझमा हामी एकजना विशिष्ट व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रम हाई फाइभमा हामी नेपाली चलचित्र, गीत सङ्गीत र विभिन्न सेक्टरमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका ती व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी लिएर आउने गर्दछौँ। र आज पनि यसै क्रममा हामी एकजना गेस्टको साथमा उपस्थित भइसकेका छौँ र गेस्ट को हुनुहुन्छ भन्ने कुरा म एकैछिनमा तपाईँहरूको माझमा प्रश्न पार्नेछु र उहाँलाई तपाईँको माझमा इन्ट्रोड्युस गराउने नै छु। तर त्योभन्दा अगाडि हामी राख्न चाहन्छौँ एउटा ब्युटिफुल नम्बर र राख्न चाहन्छु यो ब्युटिफुल नम्बर रैयाबाट प्रिया राई र प्रिनम राईको आवाजमा रहेको यो beautiful number. Enjoy. All right, welcome back after this beautiful number Raiya. यो निकै नै रमाइलो म्युजिक भिडियो हामीले यहाँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। यदि भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ भने यहाँहरू कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ र म सुषमा यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र आज भने हामी तपाईँको रेगुलर कल लिने छैनौँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। तर तपाईँहरू चाहिँ यदि हाम्रो आजको गेस्टसँग रमाइलो कुराकानी र उहाँसँग केही त्यस्ता जिज्ञासाहरू छन् भने हामी जनता समाचार र हाई फाइभ एट जनता टिभीबाट लाइभ आइरहेका छौँ। मेसेजको थ्रुबाट तपाईँले आफ्ना जिज्ञासाहरू र केही सोध्न मन लागेको छ हाम्रो गेस्टसँग, केही त्यस्ता क्वेरिज छन् भने तपाईँहरू चाहिँ सोध्न सक्नुहुनेछ जनता समाचारबाट। अल राइट, अहिलेलाई भने कार्यक्रम हाई फाइभको सेटमा म स्वागत गर्न चाहन्छु। आज यस्ता विशिष्ट व्यक्तित्व हुनुहुन्छ, धेरै समयको पर्खाइ पछाडि उहाँको समय आज हामीले पाएका छौँ। उहाँ हुनुहुन्छ मिस नेपालका अफिसियल फोटोग्राफर, अब धेरै परिचय भनिरहनु पर्दैन उहाँको, फोटो किपाका चेयरपर्सन तथा क्रिएटिभ the स्टुडियोका founder, and he is none other than the very famous and senior glamour photographer, Mr. Raj Bhai Suwal. आउनुहोस्, राज भाइ सुवाललाई कार्यक्रम हाई फाइभमा स्वागत गरौँ। राजजी, welcome to our show High Five.
High five.
Let's do high five. अनि आरामै हुनुहुन्छ?
नमस्ते हजुर, thank you so मच हजुर।
नमस्ते। अहिले कोरोना लाग्यो भएर कि क्या नमस्ते?
नमस्ते। होइन, कोरोना हजुर यस्तै छ।
कोरोना लाग्यो भएर चाहिँ नमस्ते भयो,
अब एउटा हाम्रो पहिलाको पुरानो संस्कार हो, एउटा कुनै कारणले चाहिँ हामीले बिर्सिरहेको थियौँ।
संस्कार हो।
सो अहिले चाहिँ कोरोना भाइरसले गर्दा फेरि त्यसलाई चाहिँ पुनर्जीवित गराएर चाहिँ नमस्कार भन्नु, नमस्कार।
ओके। अनि एकदमै धेरै धेरै धन्यवाद फर्स्ट अफ अल, किन भन्दाखेरि यो सो बिजी, यति स्केड्युल बिजी थियो अनि right now also you just came back from your shooting होइन, प्याकअप गरेर छिटो छिटो आउनुभयो, त्यसको लागि एकदमै धेरै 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 धन्यवाद
हजुर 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 हजुर, thank you so much. जनता टेलिभिजनले मलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। मलाई बोलाइदिनु भयो, म त एकदमै खुसी भएँ यहाँ टेलिभिजन अफिसमा आएर।
है। अनि तपाईँ त पुरानो आफ्नो मित्रहरू पनि भेट्नुभयो त फेरि, मधुर दाईहरू हाम्रो सबैजना।
Thank you. हजुर, सबै टेलिभिजनका सम्पूर्ण। मेरो चाहिँ सुरुवात भनेकै पहिला चाहिँ म वेडिङ फोटोग्राफीबाट स्टार्ट गरेको र टेलिभिजनको कार्यक्रमहरू मैले पहिला चाहिँ टेलिभिजनको लागि चाहिँ टिभी सिरियलहरू पनि फोटो खिचेर दिन्थेँ म पहिला। अनि त्यो हिसाबले पनि मेरो टेलिभिजनको साथीहरू थुप्रै र स्पेसली मधुरजी चाहिँ मेरो स्कुलको साथी नै हुनुहुन्छ, त्यही भएर पनि हुन्छ।
त्यही त मैले देखेँ कि जब तपाईँ आउनुभयो मधुर दाई चाहिँ कस्तो भन्दाखेरि अरू गेस्ट आउँदा नि उहाँले एटेन्ड गर्नु, तर आज चाहिँ I was like shocked कि किन यति धेरै गरिरहनु भएको छ भनेको। I didn't know that तपाईँहरू चाहिँ एकदमै क्लोज स्कुलको फ्रेन्ड हुनुहुन्छ भनेर है।
हजुर हजुर हजुर, स्कुलको फ्रेन्ड। हजुर हजुर
एनिवे, अब यो आफ्नो साथीहरूको त छँदैछ। अनि राज भाइ सुवाल आज भोलि के केमा व्यस्त हुनुहुन्छ त?
हजुर। होइन, यस्तो छ, अब एक्चुअलमा म चाहिँ एभ्री इयर त्यो फोटो किपा भन्ने एउटा एक्सपो गर्थेँ। योपालिको फोटो किपा 2020को प्रिपेरेसन तयारी अस्ति दुबई, शारजाह होइन गएर चाहिँ फोटो किपाको तयारी गर्दै थिएँ।
हजुर। अह अह
त्यसपछि अनि यो अहिले चाहिँ हालसालै चाहिँ के छ भने एउटा चाहिँ क्यालेन्डरहरू अहिलेको सिजन नै भयो नि त, वैशाखको लागि चाहिँ क्यालेन्डरहरू 3-4वटा क्यालेन्डर एसाइनमेन्टहरू थियो।
अह अह
त्यो कामहरू गर्दै अब कलेजहरूको ब्रोसर, स्कुलको ब्रोसर, अब त्यो एडभर्टिजमेन्टको फेरि कन्टिन्युस कामहरू अनि आफ्नो रेगुलर।
अनि भर्खरै मात्रै अब नभनिहाल्नु, तर अब ब्रान्ड एम्बेसडर पनि बन्नु भएको छ होइन, कति धेरै जिम्मेवारी कि यति धेरै जिम्मेवारी, how do you handle होइन, how do you manage your time?
हजुर, अनि यस्तो छ, एउटा चाहिँ के हुँदो रहेछ भने जहाँ आफ्नो इच्छा भयो त्यहाँ चाहिँ सबै कुराहरू पुरा हुँदै जाने रहेछ र इच्छा सँगसँगै जोस जाँगर पनि चाहिन्छ।
अह
किनभने एउटा मान्छेले कहिलेकाहीँ के भन्छ भने ए एकदम उमेर धेरै भइसक्यो, धेरै टाइम धेरै काम गरिसकेको एक्सपिरियन्स भन्ने हुन्छ। म चाहिँ
तर तपाईँ त्यस्तो देखिनुहुन्न कि जति अघि मैले मधुर दाईसँग पनि भनेँ होइन, तपाईँहरू you are saying that colleague होइन, झन् राजी चाहिँ डे बाई डे ह्यान्डसम बन्दै हुनुहुन्छ, के हो यसको राज?
हजुर हजुर हजुर, oh thank you so much, thank you.
राज, यसको राज चाहिँ राज भाइ हो कि खासमा।
राज भाइ हो, किनभने भाइ हो नि त, दाइ होइन नि त।
भाइ लेखेपछि त्यसै हुन्छ कि सानो हुन्छ नि त।
अँ अँ
एक्चुअलमा के छ भन्दाखेरि म चाहिँ के सोध्छु भने जबसम्म आफूलाई काम गर्न मन लाग्छ तबसम्म काम गर्ने हो, होइन? जबसम्म काम गर्न मन लाग्छ काम गर्ने, तर 100 दिएर काम गर्ने, not less than 100 क्या।
अँ ओके
भनेपछि आफ्नो एफोर्ट, आफ्नो एनर्जी र आफ्नो टाइम चाहिँ 100 दिने हो।
ओके।
जुन दिन मलाई फोटोग्राफी गर्न पुग्यो भन्ने हुन्छ, त्यसपछि म 100 होइन एकैचोटि जिरोमा आउँछु क्या।
पुग्ला र तपाईँलाई फोटोग्राफी गरेर it's been like हुन्छ नि मोर देन अब 30 इयर्सभन्दा बढी भइसक्यो।
नो, त्यो नपुग्ला, त्यो हुँदैन होला। तर कस्तो भने मैले भन्नु खोजेको के भने यदि कसैले कुनै काम गर्छ भने त्यहाँ चाहिँ 100 दिन जरुरी छ क्या।
अह अह
यहाँ चाहिँ नेपालमा कस्तो चलन छ भने नेपाल त हो नि, भइहाल्छ नि, चलिहाल्छ नि, यति गरे पुगिहाल्छ नि, नो, होइन?
अह अह अह
आफूले गर्न सक्ने एफोर्ट चाहिँ आफ्नो हिसाबले, आफ्नो स्पिडमा, आफ्नो लेभलमा चाहिँ जति सकिन्छ हाइएस्ट लेभलमा चाहिँ ट्राई गरिरहनुपर्छ क्या।
अह। अनि डे बाई डे अहिले त भनौँ न यो मोडर्न टेक्नोलोजीले गर्दाखेरि एकदमै हाई कम्पिटिसन पनि छ होइन?
हजुर,
तपाईँ त अब अहिलेको मान्छे होइन नि त, ऊ बेलादेखि अब भनौँ न 25-26 वर्ष भइसक्यो तपाईँ चाहिँ यो इन्डस्ट्री, 33 इयर्स भइसक्यो यो इन्डस्ट्रीमा हुनुहुन्छ।
33 इयर्स भयो। हजुर,
त्यो बेलादेखि अहिलेसम्मका थुप्रै टेक्नोलोजिकल हुन्छ नि, टेक्निकली पनि धेरै चेन्जेसहरू आए, कतिको प्रब्लमहरू फेस गर्नुभयो त्यो एरादेखि अहिलेको न्यू डिजिटल टेक्नोलोजीसम्म आउँदाखेरि?
अनि यस्तो छ, अब सुरुमा अब रिल राखेर फोटो खिच्ने बेलामा क्यामेरामा रिल हाल्नलाई, रिल हाल्ने पनि एउटा सिक्नु पर्थ्यो क्या।
अह सिक्नु पर्थ्यो, राइट
अहिले कार्ड चिप यस्तो छिराएको जस्तो होइन नि त, रिल हाल्न पनि सिक्नु पर्थ्यो, पुरा हप्ता दिन लाग्थ्यो।
राइट। अह
यसो राख्ने, यसरी घुमाउने, यताबाट आवाज सुन्ने, यता यता घुमाएपछि यता नि घुम्नुपर्छ, अनि थिचेपछि फेरि अर्को राउन्ड घुमाउँछ, यता घुम्नुपर्छ, त्यो सबै हुन्थ्यो कि टेक्निकल कुरा हुन्थ्यो नि धेरै।
अह अह
अहिले त अब एकदमै इजी भइसक्यो होइन। तैपनि अब कस्तो छ भन्दाखेरि त्यो बेलाको इक्विपमेन्टको भ्यालु र अहिलेको इक्विपमेन्टको भ्यालु एकदमै डिफ्रेन्ट छ होइन।
हजुर। अह
अब कम्पेरिटिभली भनौँ न, एउटा कम्पेयर गर्दाखेरि केमा कम्पेयर गर्ने भन्दाखेरि मान्छेले या त डलरमा, पाउन्डमा कम्पेयर गर्छ, या त सुनको तोलाको हिसाबमा कम्पेयर गर्छ क्या।
ओ ओके।
म चाहिँ के भन्छु भने पहिला पहिला मैले भर्खर भर्खर फोटोग्राफी स्टार्ट गर्दाखेरि एउटा क्यामेरा किन्दाखेरि आधा तोला सुन पनि लाग्दैन थियो।
अह
भने मतलब एक तोला सुनको चाहिँ 5000 रुपियाँ थियो त्यो बेलामा, 4000 5000 थियो, 2000 रुपियाँमा राम्रो क्यामेरा आउँथ्यो होइन।
अँ ओके ओके। अह ओके। राम्रो क्यामेरा, ओके।
अनि अलिक पछि हुँदै गएपछि सुन तोलाको 6000 पुग्यो, अनि 12,000 रुपियाँमा राम्रो क्यामेरा आउँथ्यो, त्यो पनि 20 वर्ष चल्थ्यो।
अह ए ओके।
सो अहिले चाहिँ के छ भन्दाखेरि सुन तोलाको 82,000 छ।
क्यामेरा ओके।
क्यामेरा राम्रो किन्नु पऱ्यो भने केही नभने 5-7 लाख पर्छ होइन।
2 लाख, 3 लाख, 5 लाख। अह
भनेपछि अहिले त लगभग लगभग 8 तोला सुन चाहिन्छ, त्यो पनि म्याक्सिमम्।
ओ my God, भनेपछि तपाईँ त साह्रै धनी मान्छे यार, किनभने you have so many cameras होइन, जस्तो चाहिँ अहिले अहिले नयाँ टेक्नोलोजी आएको अनि
नो नो, त्यो नो नो क्यामेरा धेरै भएर धनी हुँदैन। त्यसको म तपाईँलाई मैले यो उसको कुरा गर्दैछु, प्राइस र कम्पेरिजनको कुरा।
अह
अनि अहिले चाहिँ सुन 8 तोला 10 तोलाको एउटा क्यामेरा किन्यो भने पहिला जुन त्यो 2 तोलाको सुन क्यामेराले चाहिँ 20 वर्ष चल्थ्यो भनिरहेको छु नि, अहिले 2 वर्षभन्दा बढी 3 वर्ष चलाउनु धौधौ छ।
क्यामेरा आउँछ। अह अह भनेपछि पैसा चाहिँ महँगो भयो, हाउएभर अब त्यो लङ टर्म चाहिँ गएन।
भनेपछि महँगो हुँदै गयो क्या। रिल चाहिँ किन्न नपर्ने भयो, रिलको पैसा पनि त्यसैमा ठटायो क्या। त्यसले गर्दाखेरि टेक्निकल्ली चाहिँ अहिले एकदमै गाह्रो छ। तर अहिले सजिलो के पनि भएको छ भने जसलाई चाहिँ राम्रो फोटोग्राफी गर्न मन लाग्छ होइन, तर उसलाई चाहिँ क्यामेरा किन्दिनँ म नर्मली चलाउँछु भन्ने मान्छेलाई अहिले मोबाइलमा पनि धेरै मोबाइलमा यस्तो राम्रो अहिले भर्खरै लन्च भएको जुन अहिले म स्यामसङको S20 म आफै चलाइरहेको छु, यति राम्रो फोन छ होइन।
अह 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 अह
त्यसबाट तपाईँले चाहिँ अब प्रोफेसनली जसरी खिच्नुहुन्छ त्यसरी खिच्न मिल्ने फोनमा आइसक्यो क्या प्रोफेसनल।
हो, ओके, मैले यहीँ रोकिहालेँ है त। तपाईँलाई जस्तो अब तपाईँहरू त अब एउटा प्रोफेसनल क्यामराम्यान होइन, पहिला पहिला इभन हामीहरू पनि अब केही प्रोफाइल बनाउनु पऱ्यो भने चाहिँ we use to go हुन्छ नि तपाईँहरूको प्रोफेसनलमा।
हजुर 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 प्रोफेसनल फोटोग्राफर हो
अब अहिले यस्तो जमाना आयो, जस्तो जस्तो भने हामी आफै प्रोफेसनल क्यामरा पर्सन जस्तो भइसक्यो कि।
हो हो नि, हो नि, हजुर
त्यो बेलामा चाहिँ अब क्यामेरा यस्तो यस्तो महँगो महँगो क्यामेराहरू यति राम्रो हाई टेक्नोलोजीको आइरहँदाखेरि तपाईँहरूको आफ्नो करियरमा चाहिँ प्रोफेसनमा केही अलिकति अप्ठ्यारो आएको जस्तो महसुस हुँदैन?
हजुर हजुर। यस्तो हुन्छ कि एउटा मलाई यो भन्दै गर्दाखेरि मलाई एउटा कुरा के याद आयो भने एउटा एकजना राम्रो एकजना चाहिँ एकदमै नाम चलेको फोटोग्राफर, एकजना इन्टरनेसनल उसमा चाहिँ नाम भएको फोटोग्राफरले के भन्नुभएको थियो भने यदि क्यामेरा भएको मान्छे राम्रो फोटोग्राफर बन्ने हो भने अहिलेसम्म जति पनि क्यामेरा फ्याक्ट्री छ त्यसको एमडीहरू जिएमहरू सबै टप फोटोग्राफर बन्नु पर्थ्यो।
अह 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 हो, बन्दैन, राइट राइट।
बन्दैन, उनीहरूसँग क्यामेरा पो छ त, क्यामेरा पछाडि चलाउने दिमाग त हामीसँग छ नि।
त त्यो त्यो नलेज ए ओके।
भन्नु खोजेको के हो भने क्यामेराले फोटो खिच्ने होइन क्या, क्यामेरा पछाडिको फोटोग्राफरले खिच्ने हो।
अह अह
अहिले तपाईँको हातमा मोबाइल छ भने मोबाइल यत्तिकै छोडेर त फोटो खिच्ने होइन नि त। कति कति मोबाइलवाला मोबाइल चलाउने साथीहरूले पनि अब यसो यसो घुमाएर अलिकति गऱ्यो भने कति राम्रो फोटो आउँछ नि, त्यो एकछिनको दिमाग लाउने हो नि त त्यो त।
खिचिँदैन, राइट। अह तर पहिला पहिला जुन के राज्य कस्तो भन्दाखेरि पहिला पहिला चाहिँ जे इभेन्ट गरे पनि ओके let's call professional भन्ने हुन्थ्यो। अहिले त मोस्ट अफ the time चाहिँ अब भनौँ न मान्छेले अब अघि नै हामी पनि भनौँ न आफ्नै क्यामेराबाट ए हाम्रो त स्मार्टफोन छ, राम्रो छ मोबाइल भनेर चाहिँ मोबाइलबाट हामी खिचिरहेका थियौँ।
हजुर, मोबाइलबाट। हजुर,
त्यसले गर्दा अलिअलि बिजनेसमा केही ह्याम्पर चाहिँ परेको छ कि?
यस्तो छ, म यसको बारेमा मेरो एउटा आफ्नै किसिमको छ। म सुरुमा चाहिँ के भने वर्ल्डमा डिजिटल क्यामेरा लन्च भएको 1982मा होइन।
अह
अनि सोनी माभिकाको चाहिँ फर्स्ट क्यामेरा लन्च भएको थियो, जसले चाहिँ नासाको लागि चाहिँ फोटो खिच्नलाई चाहिँ युज भएको थियो।
ओके।
सो त्यसरी चाहिँ 82बाट चाहिँ स्टार्ट भएको डिजिटल क्यामेरा बल्ल 2000को हाराहारी अगाडि पछाडि चाहिँ नेपाल आइपुग्यो। भनेपछि पब्लिकले नेपालमा चलाएको भनेको 2000 पछाडि मात्रै हो राम्रोसँग क्यामेरा चलाएको डिजिटल क्यामेरा। र जब प्रोफेसनल क्यामेरा डिजिटल क्यामेरा आयो 2001मा, म एक्चुअल भन्यो भने 7 नाइट 7 डेज सुत्दै सुत्दिनँ, होइन?
यो चाहिँ मैले सुनेको थिएँ कता कता चाहिँ होइन, 7 दिन।
7 दिन 7 रात म सुत्दिनँ। किन भन्दाखेरि ला अब डिजिटल क्यामेरा आयो, पहिला पहिला पो रिल हुन्थ्यो होइन, रिलमा ठ्याक्क हालेपछि भित्र के छ के छ थाहा छैन कसैलाई पनि, टक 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 मिलायो खटाक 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 फोटो खिच्यो, ठक्क निकाल्यो, भोलिपल्ट निकाल्ने हुन्छ अथवा त्यही दिन निकाल्यो भने धुलाउनु लानु पऱ्यो ल्याबमा।
अह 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 राइट राइट राइट।
अरू मान्छे चाहिँ डराउने, ला फ्याट्ट गरी आएन भने के हुन्छ भने डर भएर प्रोफेसनल फोटोग्राफर हायर गर्थ्यो।
अह अह
अब डिजिटल आइसकेपछि के भयो, क्लिक गऱ्यो डिस्प्ले यसो हेऱ्यो आएन, राम्रो आएन, फेरि खिच्यो फेरि खिच्यो फेरि राम्रो नआएसम्म खिच्न मिल्ने भयो।
अह फेरि डिलेट हान। अह अह
ला हाम्रो आफ्नो प्रोफेसन गयो, जिन्दगी बर्बाद भयो, के गर्ने होला लाइफमा। अब एउटा अब अलिक इच्छा लगाएर गरेको थुप्रै पेसा गरिसकेपछि इच्छा लगाएर भनेर गरेको चाहिँ लागेको यही पेसा थियो, यो पनि धरापमा पऱ्यो, अब जिन्दगी खतम भयो भनेर नसुतेको भएपछि एक रात चाहिँ सुत्दा निन्द्रामा झस्याङ, ए कस्तो लाटो रहेछ, त्यो त क्यामेरा हो नि, जति खिच्यो भने कहाँ आउँछ, आउँदैन नि होइन।
अह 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 अह
त्यो पनि त टेक्निकल कुरा हो, सिक्नु पऱ्यो।
ओके,
अब मर्सिडिज बेन्च छ, मारुति छ भन्दैमा चलाउनै नआउने मान्छेलाई मारुति होस् या मर्सिडिज बेन्च होस्, इलेक्ट्रिक गाडी होस्, के मतलब?
मतलब भएन। राइट राइट। अह
ऊ त गाडीमा बस्छ मात्रै, गाडी हिँड्दैन नि, त्यो चलाउनु त जान्नु पऱ्यो, लाइसेन्स त चाहियो।
ओके।
भनेपछि मेरो दिमागमा ठ्याक्क त्यो क्लिक हुने बित्तिकै ए हे खिच्ने त म हो नि, क्यामेराले कहाँ खिच्ने हो र, ए ल होस् भनेर त्यसपछिबाट अनि बल्ल फेरि जान थालेँ।
अह अनि सेल्फ मोटिभेट हुनुभयो।
र अर्को कुरा राम्रो चाहिँ के भएको छ भने डिजिटल क्यामेरा आइसकेपछि मैले आफैले पनि मैले एक्सपिरियन्स गरेको चाहिँ कस्तो छ भने डिजिटल फोटोग्राफी आउनुभन्दा अगाडि जुन किसिमको मैले रेटहरू जसरी म फोटोग्राफी गर्थेँ, डिजिटल आइसकेपछि मैले मेरो आफ्नो प्राइसलाई चाहिँ 5 टाइम्स बढाएको, 5 टाइम्स।
अह भनेपछि तपाईँले चाहिँ जुन एउटा पहिला डर थियो त्यो डरलाई नै जितेर चाहिँ त्यसलाई नै क्यास इन गर्नुभयो, राइट?
हो हो, 5 टाइम्स किन बढाएँ भन्दाखेरि गर न, खिच न, ल डिजिटल क्यामेरा यो मेरै क्यामेरा लैजानुहोस्, तपाईँलाई चाहियो भने you can take it होइन।
अँ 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 okay.
बट नो, पोसिबल छैन। किन भन्दाखेरि त्यो क्यामेरा पाउँदैमा त्यो टेक्निकल कुरा सबै थाहा हुँदैन होइन, र त्यो क्यामेराले कसरी काम गर्छ।
अह जान्दैन। Right right right.
मेन त फोटोग्राफी भनेको फोटोज ग्राफिन भन्ने दुईवटा वर्डबाट बनेको शब्द हो नि त शब्द।
अह अह
त्यो भनेको के हो भन्दाखेरि दुईवटा वर्डबाट एउटा वर्ड फोटोज ग्राफिन, फोटोज भनेको चाहिँ लाइट्स भयो, ग्राफिन भनेको ग्राफिक भयो।
अह ओके।
लाइटको माध्यमबाट कुनै पनि ग्राफिक बन्छ भने त्यसलाई फोटोग्राफी भन्ने हो। भनेपछि क्यामेरा मात्र भयो भने त्यसको लाइटको प्ले गर्ने टेक्निक चाहियो नि त।
ओके। अह
अन्त लाइट कसरी प्ले गर्ने, कस्तो लाइटमा खिच्यो भने कस्तो आउँछ, त्यो युट्युबमा त हेरेको भरमा त फोटोग्राफर भन्न गाह्रो छ होला।
अह you should take a professional training चाहिँ लिनु नै पर्यो।
दुई चारवटा आफ्नो आफूलाई लागेको कुराहरू फ्याट फ्याट खिच्दा 10वटा खिच्दा 40वटा खिच्दा एउटा फोटो राम्रो होला, फेसबुकमा हाल्दा रमाइलो होला, लाइक्स धेरै पाउला, तर प्रोफेसनल्ली फिल्डमा गएर काम गरेर देखाउ न, अनि बल्ल अनि के भन्छ नि त्यो भन्न त मिलेन है कि कसको बिहा देख्छ भन्छ नि, अनि बल्ल देख्छ बिहा।
अह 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 ओके। अलराइट, यो कुरालाई एकैछिन राखेँ।
हजुर
यदि भर्खरै मात्र टेलिभिजन अन गर्नुभएको छ भने यहाँ अहिले कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ र आज कार्यक्रम हाई फाइभमा हामीसँग हुनुहुन्छ नेपालका चर्चित वरिष्ठ एवं निकै नै चर्चित फोटोग्राफर हुनुहुन्छ राजभाइ सुवालजी। आज एकदमै रमाइलो गफगाफ भइरहेछ फोटोग्राफी सम्बन्धी र उहाँको ग्ल्यामर वर्ल्ड जति पनि भनौँ न, उहाँको कामको, उहाँको एक्सपिरियन्स के कति उतार चढावहरू आए ती कुराहरू चाहिँ आज हामी सेयर गरिरहेका छौँ। यदि तपाईँहरू पनि उहाँसँग केही त्यस्ता क्वेसनहरू छ फोटोग्राफी सम्बन्धी या उहाँको एक्सपिरियन्स सम्बन्धी भने हामी जनता समाचारबाट लाइभ आइरहेका छौँ र high five at Janata TV एचडीबाट पनि तपाईँहरूले आफ्नो क्वेसनहरू हाम्रो मेसेजबाट राख्न सक्नुहुन्छ। मेसेज पनि पढिदिइहालौँ है राजी, यहाँ आएको छ हाम्रो रेगुलर भ्युवरहरू हुनुहुन्छ। सुगम तामाङजीले हेलो लासो फ्याफुला, good evening, watching from South Korea भन्नुभएको छ। साउथ कोरियादेखि हेरिरहनु भएको छ। अनि सरिता शाक्य प्रधानजीले कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, आज राज्य आउनु भएको छ त्यही भएर thank you so much. अनि thank nice good भनेर भन्नुभएको छ, thank you so much भन्न चाहन्छु तपाईँहरूलाई। यदि केही त्यस्ता क्वेसनहरू छ, किन भन्दाखेरि आज एकदम फ्रीको टिप्स तपाईँहरूले पाउनेवालामा हुनुहुन्छ, त्यो भएर अब राज्यले अरू बेलामा त पैसा लिनुहुन्छ ट्रेनिङको, आज हाई फाइभमा भने उहाँले चाहिँ फ्रीको टिप्स दिनुहुनेछ। उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अलराइट, अब फोटोग्राफीको धेरै कुराहरू भयो होइन, अनि you been working as a official भनौँ न, you associated in Miss Nepal होइन।
हजुर हजुर
अब 22 वर्ष अनअफिसियल, सरी 25 वर्षदेखि चाहिँ अफिसियली हुनुहुन्छ भने यो 25 वर्षको दौरानमा होइन के कति त्यस्ता सुरुका दिनहरू कस्ता थिए र अहिलेको आज 2020सम्म आउँदाखेरिको तपाईँको त्यो एक्सपिरियन्स अलिकति सेयर गरिदिनु प्लिज।
अफिसियली हजुर।
I'm so excited.
अनि यस्तो छ, मिस नेपाल इटसेल्फ एउटा नेपालको चाहिँ अहिले राम्रो गौरवको कुरा र एउटा राम्रो ब्रान्ड हो।
एउटा गौरव।
र यदि यसलाई राम्रोसँग बुझ्ने हो भने नेपालको गभर्मेन्टले पनि यसबाट चाहिँ धेरै क्यास गर्न सक्छ। इन the sense नेपाललाई प्रचार प्रसार गर्नको लागि चाहिँ मिस नेपाललाई प्रयोग गरेर चाहिँ यसबाट चाहिँ ठुलो क्यास गर्न सक्ने सम्भावना धेरै छ। र एउटै मात्र यस्तो प्लेटफर्म हो जसले मिस वर्ल्डमा गएर चाहिँ त्यत्रो करोडौँ दर्शकहरूको माझमा चाहिँ गएर लाइभमा गएर "I am from Nepal, I am so and so, म मिस फलाना फलाना" भनेर चाहिँ परिचय दिँदाखेरि जुन किसिमको नेपालको परिचय हुन्छ, धेरै मान्छेलाई थाहा छैन नेपाल भन्ने एउटा देश छ भन्ने कुरा पनि।
राइट। माझमा नेपाललाई, right.
त्यसको लागि चाहिँ मिस नेपाल एकदमै राम्रो प्लेटफर्म हो।
लास्ट टाइम श्रृङ्खलाजीले नै भन्नुभएको थियो नि, लाइक I'm from Nepal भन्दाखेरि "वेयर is this" भनेर भन्यो भन्दा मलाई कस्तो दुःख लाग्यो भन्नुभएको थियो कि उहाँले।
धेरै धेरै, not ओन्ली श्रृङ्खलाजी, सबैजना भनौँ, अनुष्का जाँदाखेरि इभन सुरुदेखि नै जति पनि यो हाम्रो झरना बज्राचार्यजी मिस वर्ल्डमा जाने बेलादेखि पनि अथवा रुबी राणा चाहिँ हाम्रो मिस एसिया पेसिफिकमा जाने बेलादेखि, त्यो बेलादेखि पनि यो भन्दाखेरि चाहिँ कहाँ हो नेपाल भन्ने खालको चाहिँ छ।
हजुर, फर्स्ट मिस नेपाल, राइट।
तर
तर अहिले आएर चाहिँ कस्तो छ, नेपाल चिनाउन गाह्रो छैन जस्तो लाग्छ है अहिले अझै स्टिल?
अहिले पनि गाह्रो छ, अहिले पनि गाह्रो छ, किनभने सबैजना सबै आफ्नो ठाउँमा व्यस्त छन् क्या। र अरू कुन देशमा हामीलाई पनि वर्ल्डको कतिवटा देशहरू हामीलाई पनि थाहा छैन।
राइट,
अहिले पनि हामीलाई पनि अफ्रिकाको, साउथ अफ्रिकाको कतिवटा देशको नाम ल्याउनु हामीलाई थाहा छैन। युएसको, अमेरिकन उसको नै कन्टिनेन्टको कतिवटा देश भने हामीलाई थाहा हुँदैन क्या।
कति, राइट।
युरोपको पनि कतिवटा देश हामीलाई थाहा हुँदैन। त्यो भनेपछि नेपाल भन्ने देश पनि बाहिरको लागि गाह्रो छ। र मैले एज अ म अफिसियली इन्भल्भ भएको बेलादेखि कुरा गर्ने हो भने चाहिँ एज अ मिस नेपालमा इन्भल्भ भएपछि how Nepal is changing, नेपालको युथहरू, नेपालको चाहिँ भनौँ महिलाहरू कसरी चाहिँ चेन्ज भइरहेछ, कसरी चाहिँ डेभलप भइरहेछ भन्ने कुरा चाहिँ मैले एकदमै लाइभ, एकदम अगाडिबाट देखेँ क्या। त्यो चाहिँ मेरो लाइफको एउटा चाहिँ एकदमै ठुलो अपर्च्युनिटी र मैले ठुलो कुरा चाहिँ पाएको जस्तो लाग्छ मलाई।
ओके,
किन स्टार्टिङमा पहिलोचोटि म मिस नेपालमा इन्भल्भ हुँदाखेरि एकदमै
अफर कसरी आयो है यो कुरा कि जस्तो अब हुन्छ नि, अब धेरैजना, not only you, the like so many official, I mean professional photographers, त त्यो प्रोफेसनल फोटोग्राफरको भिडबाट राज भाइ सुवाल नै किन चुनियो त मिस नेपालको लागि अफिसियल फोटोग्राफर भनेर?
हजुर हजुर है है है, यो त गजब क्वेसन आयो नि यो त।
That's a great question र त्यही हो नि।
होइन, यस्तो छ, फर्स्टमा चाहिँ के थियो भन्दाखेरि म पहिला यो एउटा अगाडि जुन कुरा छ नि, त्यो मैले ठ्याक्क भनेर यो भन्छु है त।
ओके,
फर्स्टमा चाहिँ के भने मिस नेपालको जुन किसिमको सुरुवातको जुन बेला थियो, त्यो बेलामा चाहिँ एकदमै र एकदमै र के, केही पनि थाहा नभएको मान्छे क्या।
ओके,
अब लुगा यस्तो लाएर आउनुपर्छ भन्यो भने नि, सर कस्तो पनि भनेर सोध्ने खालको, किनभने त्यो बेलामा न युट्युब थियो, न यो अहिले जस्तो इन्स्टाग्राम, न फेसबुक, होइन, केही पनि थिएन क्या, इन्टरनेटै थिएन क्या।
राइट, हो हो हो, थिएन, त्यो नै थिएन, राइट।
इन्टरनेट पनि नहुँदाखेरि त कसरी त्यो पोसिबलै भएन नि।
वर्ल्डको
मान्छेलाई थाहा पाउनलाई पनि लाइब्रेरी गएर बुक पढाउनु पर्थ्यो क्या। अनि त्यस्तो जमानामा फेसन यो हो भन्दाखेरि पनि गाह्रो, अनि ड्रेसअप यसरी गर्ने, यस्तो लुगा लाएर फोटो खिच्न भने त्यो कस्तो लुगा हो सर भन्ने खालको क्या। ओहो, अनि त्यो टाइमबाट अहिले त हामीले यस्तो भन्न पाएको छैन, सर यस्तो हुन्छ सर, सर यो लुगा हुन्छ, यो कहाँको सर, यो मेरै हो, मेरो फलानाले वहाँबाट पठाइदिएको, मोबाइलमा देखाउन थालिहाल्छ क्या।
यो
अनि ड्रेसअप प्लस पोजहरू यस्तो गर्ने है भने, अँ सर, अँ हस् हस् यस्तो हो, त्यो सुरु भइहाल्ने क्या।
भनेपछि पहिलाको जस्तो एकदमै ए टु जेड देखाउनु परेन।
पहिलाको एकदम त्यो छँदै छैन, अहिले केही गर्नु पर्दैन, अहिले एकदम यस्तो छ, जस्ट टपिकमा मात्र बोले पुग्छ, त्यस्तो खालको थियो। सो अहिले आएर चाहिँ नेपाली महिलाहरू एकदमै जुन किसिमले स्पिडमा जुन चेन्ज भइरहेछ, जुन किसिमको सेल्फ ऊ चाहिँ भइरहेछ होइन, इम्पावरमेन्टको कुरा छ, त्यो चाहिँ एकदमै हाई लेभलमा राम्रो पुगिरहेछ। र यसलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्न सक्यो भने चाहिँ नेपालले साँच्चै नै प्रगति गर्छ, मलाई त्यस्तो लाग्छ।
ओके,
किनभने अहिलेसम्म मिस नेपालमा मोर देन 500ले चाहिँ मिस नेपालको क्याम्पमा बसेर ट्रेनिङ लिइसकेको छ। सो त्यतिजना मान्छेलाई मैले पनि ट्रेनिङ दिइसकेको छु।
त्यो त कस्तो ट्रेनिङ हुन्छ मिस नेपालहरूको? मैले देखेको थिएँ, अब हाम्रो भनौँ न मिस नेपालको एसोसिएट हुन्छ निरज लामा दाइ, उहाँले नै भन्नुहुन्थ्यो कि मैले त बहिनी यस्तो लाग्थ्यो होइन, जब कस्तो नर्मल नर्मल चाहिँ बहिनीहरू आएको हुन्छ, वान्स त्यो क्याम्पमा बसी, त्यो क्लोज क्याम्पमा बसिसके पछाडि तिनीहरूमा आएको त्यो कन्फिडेन्ट देख्दाखेरि चाहिँ म एकदमै I really appreciate भन्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर, सुरुमा हो धेरै कुराहरू छ। त्यो ट्रेनिङ चाहिँ नेपालमा यस्तो खालको एउटै मात्र ट्रेनिङ छ जुन ट्रेनिङ नेपालमा पैसा तिरेर पाउँदैन। Not only in Nepal, वर्ल्डकै कुनै पनि ठाउँमा गयो भने त्यहाँ धेरै कुरा हुन्छ।
त्यो त के दिनुहुन्छ कि जसले चाहिँ त्यो
हाम्रो रचना गुरुङ शर्मा हुनुहुन्छ, गोपाल सुन्दरलाल कक्षपति, दिवाकर राजकर्णिकार होइन, प्रमोद कंसाकार, थुप्रै छ त्यहाँ ट्रेनिङ दिने ट्रेनरहरू। बाहिरबाट नेपालको थुप्रै ट्रेनरहरू जुन सेक्टरमा ठुल्ठुलो उसमा चाहिँ नाम बनाएको चाहिँ जति व्यक्तित्व हुनुहुन्छ उहाँहरूले ट्रेनिङ दिन्छ त्यहाँ। र अर्को कुरा के भने त्यो ट्रेनिङ चाहिँ आफैमा सबै एकदम सेटअप गरेको ट्रेनिङ छ क्या, एकदमै हार्ड ट्रेनिङ छ, अपडेट भइरहन्छ no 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 every year update हुन्छ, every year update हुन्छ।
त्यो अपग्रेड भइरहन्छ त्यो ट्रेनिङ कि सधैँ एउटै package हुन्छ? every year update हुन्छ है।
त्यो अपडेट नभने त कुरै छैन।
त्यही त मैले देख्दा पनि हामीले नर्मल फर्स्टमा उहाँहरूको हुन्छ नि त्यो अडिसन टाइमदेखि र आफ्टर they come they हुन्छ नि कम्प्लिटेड there त्यो क्लोज क्याम्प, यति धेरै कन्फिडेन्ट, यति मजाको उहाँहरू बन्नुहुन्छ।
हजुर हजुर,
विनरै बन्नुपर्छ भन्ने छैन कि, तर त्यो मिस नेपालमा पार्टिसिपेट भएपछि त्यो मान्छेहरूमा धेरै चेन्जेस आएको हामीले पनि पाएका छ।
छैन छैन, हो हो हजुर हो।
अब coming back to that our previous question है, how you got that chance के अब त्यो धेरै फोटोग्राफरको बिचमा?
यस्तो भयो, मिस नेपालमा मेरो इन्ट्री चाहिँ कसरी भयो भन्दाखेरि सुरुमा चाहिँ त्यो बेलामा रिलको जमाना थियो, डिजिटल जमाना थिएन, घुमिफिरी।
रिलकै जमाना, घुमी फेरि रुम्जाटार भने जस्तै।
म चाहिँ त्यो बेलामा कामना पब्लिकेसनको लागि चाहिँ फोटोग्राफी गर्थेँ।
आहा, ओके।
हाम्रो अहिले स्वर्गीय पुष्करलाल श्रेष्ठजी, उहाँ र म चाहिँ हामी सँगसँगै गर्थ्यौँ।
आहा।
अनि मसँगै फोटोग्राफीको लागि चाहिँ रिपोर्टिङ गर्नलाई चाहिँ विदुर गिरी, जो अहिले सम्पादक हुनुहुन्छ कामनाको, उहाँ चाहिँ त्यो बेलामा भर्खर इन्टर्न रिपोर्टर मात्र हुनुहुन्थ्यो क्या।
विदुर गिरीजी, अह अह। ओके ओके।
अनि कामनाको चाहिँ रिपोर्टिङ गर्ने कुरा भयो। अनि कामनाको लागि चाहिँ रिपोर्टिङ गर्न मैले चाहिँ जाने क्रममा चाहिँ त्यो बेलामा कस्तो थियो भने रिल राखेर फोटो खिच्नुपर्ने, अनि म्यागजिनहरूमा फोटो दिँदाखेरि अहिले पनि त्यस्तै छ, खासमा म्यागजिनमा भनेको एक्सपोजर पाउने हो हामीले, त्यहाँबाट पैसा पाउने होइन।
अह अह अह।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई पनि एकदम इन्ट्रेस्ट के भने एक्सपोजर पाउनु पर्ने थियो मलाई पनि।
Right right.
मैले कामनाको लागि काम गर्थेँ। अनि कामनाले चाहिँ एपोइन्ट गरेकोमा चाहिँ मलाई चाहिँ भनौँ न, मलाई 10 देखि 20वटा फोटो मैले कामनालाई दिनुपर्ने, र मैले चाहिँ के गरेँ भन्दाखेरि 2वटा 4वटा रोल हालेर मजासँग ड्याम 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 खिच्थेँ क्या।
ओके।
अनि त्यो 1995, 1996 होइन, 2 वर्ष मैले यस्तो मजासँग खिचेँ कि दुईवटा चारवटा चार चारवटा रोल भनेको त्यो बेलाको लागि भयङ्कर ठुलो।
अह। ओके। अह। एकदमै एक्सपेन्सिभ, Right right.
बिहा गर्ने मान्छेले ठुलो बिहा छ भने एउटा होल बिहाको चाहिँ जम्मा 10वटा रिल खिच्थ्यो त्यो बेलामा।
अह अह।
भनेपछि त्यो त पुरै एउटा भोज पार्टी गर्नलाई पुग्ने रिल। अनि एउटा मिस नेपालमा आफ्नै इन्भेस्टमा मैले खिचेँ, आफ्नै इन्भेस्टमा।
त्यो तपाईँको आफ्नै इन्भेस्टमेन्ट थियो? आफ्नै इन्भेस्टमेन्टमा भयो भने चाहिँ कति जुनुन रहेछ तपाईँमा।
जब त्यो खिचेर प्रिन्ट गरेर मैले हिडन ट्रेजर, जब अहिले पछि अहिलेको हिडन ट्रेजर त्यसको डाइरेक्टरहरू त्यो बेलामा काठमाडौँ जेसिसमा हुनुहुन्थ्यो, उहाँहरूलाई मैले त्यो फोटो देखाउँदाखेरि बाप रे बाप कस्तो राम्रो फोटो।
अह। अह
अनि एकजना क्रान्तिमान श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले चाहिँ ओहो कस्तो राम्रो फोटो भनेर ठ्याक ठ्याक गरेर पल्टाउनु भयो क्या।
अह अह।
अनि ल यस्तो राम्रो फोटो हुनुपर्ने नि, ओहो हाम्रो फोटो त चित्तै बुझेन यो फोटो देखेपछि भन्नुभयो क्या। एक साल 1995, त्यसपछि 96मा पनि त्यही भयो।
ओके। अह
अनि जब हिडन ट्रेजर इस्टाब्लिस भयो 95 96तिर, अनि 97मा जब मिस वर्ल्ड नेपाल हुनु चाहिँ हुने कुरा भएपछि अनि मलाई चाहिँ एक्चुअलीमा हाम्रो क्रान्तिमान दाइले नै यस्तो समातेर लगेर अफिसमा लानुभएको थियो क्या।
अह अह।
दाइ कहाँ जाने भन्नु न भने नि,
ए ए, कति कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
वर्ष चाहिँ नभन्नु
भर्खरै एकदम जवान देखिनु भएको छ भने चाहिँ फेरि वर्ष भन्यो भने फेरि मलाई नभन्नु नभन्नु, ठिक छ ठिक छ।
नाइन है है अनि मलाई 97को कुरा हो, उहाँले मलाई जबरजस्ती समातेर लानुभयो, दाइ कहाँ जाने भन्नु न भन्छु, तिमीलाई म नचाहिने ठाउँमा लान्छु, खुर्क जाउँ मसँग भनेर पाखुरा समातेर ताने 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 बल्ल बल्ल हिडन ट्रेजर अफिस पुगेपछि अनि ठक्क त्यहाँ बसेपछि उहाँले ल उहाँ गोपाल कक्षपति, उहाँ गिरेन्द्र राजवंशी, उहाँ फलाना भनेर 4-5जना चिनाइदिनु भयो होइन।
आहा आहा आहा।
अनि सुरेश बहादुर मल्लदेखि लिएर सबैजना, अनि गफै गफमा चाहिँ बोर्ड अफ डिरेक्टर सबै चिनाइसकेपछि ल उहाँले राजभाइ नै होला फोटो खिच्ने, हाम्रो मिस वर्ल्ड गर्ने हो भने चाहिँ राजभाइले फोटो खिच्नुपर्छ भनेपछि ल यसो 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 हो, ल राजभाइ अफिसियल फोटोग्राफर बन्नु पऱ्यो भने हाम्रो कन्ट्र्याक्टर भयो त्यो बेलामा।
ओके। अह।
सो त्यसरी मेरो इन्ट्री भयो।
भनेपछि त्यहाँदेखि अरूले चान्स पाउनु भएन।
हजुर। अनि त्यसो होइन, मैले त्यो चान्स पाउने नपाउने कुरा भन्दा नि मलाई चाहिँ के लाग्छ भने नो
अनि के गुण हो के जो जो अब जब हिडन ट्रेजरले राजभाइ सुवाललाई छोड्न नसक्नुको रिजन के हो त?
हजुर
होइन, यदि हिडन ट्रेजरका हाम्रो जति पनि भनौँ न हाम्रो बोर्ड अफ डिरेक्टरले हेरिरहनु भएको छ भने राजभाइ सुवालजीमा के त्यस्तो पाउनुभयो जसले गर्दाखेरि चाहिँ उहाँलाई अहिलेसम्म 19 कतिदेखि 97देखि 2020सम्म अहिलेसम्म आउँदा स्टिल उहाँ नै हुनुहुन्छ भनेपछि के चाहिँ गुण रहेछ त त्यस्तो?
होइन त्यस्तो होइन, हजुर 97देखि हजुर हजुर होइन यस्तो नो यस्तो हो।
हामी पनि सिकाउनु सो that हामी पनि जनतामा यसरी चाहिँ टिकिराख्न सकौँ।
फोटोग्राफी के हुन्छ भन्दाखेरि, फोटोग्राफी भनेको के हुन्छ भन्दाखेरि photography is not only technical thing क्या, फोटोग्राफी भनेको एउटा साइकोलोजी पनि हो क्या।
भनेपछि तपाईँको विश्वास तपाईँको कामप्रतिको एउटा।
र एउटा अर्को फोटोग्राफी भनेको चाहिँ एउटा मेन्टल ट्रिटमेन्ट पनि हो क्या।
ओके
के हुन्छ भने मैले फोटोग्राफी गरेँ, मेरो फोटोग्राफीमा म फोटो खिच्न जान्दछु तर मेरो इमान्दारिता छैन भने म कुनै पनि ठाउँमा टिक्न सक्दिनँ। किनभने मिस नेपालमा इटसेल्फ, मिस नेपालमा चाहिँ सबै अब त्यो बेला त मेरो आफ्नै एजको आउँथ्यो, अहिले छोरीको एजको आउँछ होइन, छोराछोरीको एज आउँछ भनौँ न, अहिले त मेरो छोराभन्दा पनि कम उमेरको आउँछ भनेपछि
ओके। त्यस्तो एउटा कुरा होइन, मैले बिचैमा काटेँ कि जस्तो अब आफ्नो पहिला मेरो एजको आउनुहुन्थ्यो, अहिले मेरो छोराको छोरीको एजको बहिनीको एजको आउनुहुन्छ भन्दा यस्ता राम्री राम्रीहरूको बिचमा काम गर्दाखेरि घरमा चाहिँ भाउजूको कतिको मतलब हुन्छ नि प्रब्लम हुन्छ?
हजुर हजुर होइन त्यस्तो हुन्छ। तपाईँको मैले यही कुरा जोड्दै थिएँ नि त अघि, किन वाइ राजभाइ सुवाल भन्दाखेरि सबभन्दा पहिलो कुरो फोटोग्राफी र सेकेन्ड कुरा चाहिँ के भन्दा डेडिकेसन।
राइट। अह अह
म जसरी मिस नेपालको लागि अथवा फोटोग्राफीको काममा जति खट्छु त्यो खटाइ अलिकति हार्ड नै छ।
अह अह।
र त्यसपछि इमान्दारिता होइन, आफ्नो पेसाप्रति र आफ्नो सराउन्डिङमा भएको जति पनि आफ्नो सम्पर्कमा भएको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँगको इमान्दारिता र सर्भिस, जुन सर्भिस कस्तो भन्दाखेरि कन्टिन्युस त्यो अप्टिमम लेभलमा कहिले पनि तल जान नदिने, every time every year update.
ओके। अह अह। ओके। अह अह। okay.
र मेरो तपाईँले 97देखि अहिलेसम्म हेर्नुभयो भने एभ्री इयर सबै कुराहरू इक्विपमेन्ट, लाइटिङ, स्टुडियो सबै कुराहरू अपडेट भइरहेछ।
केही न केही चेन्जेस त आइरहेको हुन्छ, राइट।
सो त्यो नै मेन कुरा हो जस्तो लाग्छ मलाई।
All right. Because you love to update yourself, you love to upgrade yourself, होइन?
yeah अलवेज या हजुर होइन, यदि मेरो वाइफ अहिले कमलाले चाहिँ यदि सपोर्ट नगरिदिए भए त सायद राजभाइ सुवाल भनेर अहिले जतिजनाले चिन्नु भएको छ त्यो पोसिबल थिएन होला।
अनि फ्यामिलीको पनि भाउजूको पनि सपोर्ट एकदमै छ, त्यो पनि थाहा भएकै कुरा हो। भने पछाडि यसको श्रेय चाहिँ तपाईँ आफ्नो भनौँ न आफ्नो मिसेस, आफ्नो हाम्रो कमला महर्जन हाम्रो भाउजूलाई चाहिँ दिन चाहनुहुन्छ।
राजभाइ सुवालको हजुर हजुर कमला महर्जन सुवाल हजुर,
भाउजू तपाईँ पनि लक्की अनि हाम्रो राज सर दुवैजना होइन, एकदमै दुवैजना एकदमै लक्की हुनुहुन्छ।
ऊभन्दा नि म धेरै लक्की
ओके, सो नाइस, के सो स्विट अफ तपाईँको जोडी देख्दाखेरि एकदमै रमाइलो लागिरहेको छ।
हो हजुर, thank you
हुन त तपाईँको माघी विवाह हो भए पनि तपाईँको जुन एउटा लभ एउटा बन्डिङ छ नि, माघी पछाडि लभ परे जस्तो छ तपाईँहरूको चाहिँ है।
हजुर। हो, माघी गर्दा गर्दै नै हाम्रो लभ पऱ्यो, लभ परेको अहिलेसम्म छुटेको छैन, लभ परे परेको छ होइन।
छैन, छुट्नु नै हुँदैन त्यो कन्टिन्यू।
भने मतलब कस्तो हुन्छ नि, फ्यु कस्तो हुन्छ नि लाइफ, अब जति जसले जे भने पनि त्यो के भन्छ यो कुनै पनि मेटलको भाँडाकुँडा सँगै राखेपछि यसो सर्ने बेलामा टाढाङ टुङ आवाज आउँछ नि, त्यस्तो खालको भनेको त लाइफमा भएन भने त मजै हुँदैन। तर त्यसको लेभल चाहिन्छ कि, त्यो लेभल हुन्छ एउटा, हो त्यो लेभल हुँदो रहेछ क्या त्यसमा चाहिँ, त्यो मायाको र त्यो जुन ठाकठाक ठुकठुकको पनि लेभल चाहिन्छ, त्यो माया चाहिँ झन् झन् त्यसले चाहिँ बढाइरहेको हुन्छ
त्यो त हुनु पर्यो, जति जति ठाकठाक हुन्छ त्यति धेरै माया बस्छ अरे बुढाबुढीमा भन्छन्। कहिलेकाहीँ ठाकठाक ठुकठुक परिहाल्यो भने फर्स्टमा कसले मनाउनुहुन्छ, हजुरले कि भाउजूले?
होइन। बोथ दुवैजनाको त्यो यस्तै फर्मुला छैन हाम्रो, फिक्स छैन।
छैन?
त्यो सकेसम्म हामी त्यो धेरै जसो त्यो हुँदै हुँदैन होइन। परिहाल्यो भने पनि त्यो को पहिला हुन्छ भन्ने कुरा र त्यो ऊ नै छैन हाम्रो, वेट गर्नु पर्दैन, सब जो पनि हुनसक्छ।
भनेपछि वेट गर्नु न, तिमी पहिला बोल्नुपर्छ म पहिला बोल्नु। ओके, तर कतिपय हुन्छ नि यो ग्ल्यामर फोटो इन्डस्ट्रीमा जो प्रोफेसनल लाग्नु भएको छ उहाँहरूको पनि कति अब पर्सनल कुराहरू, अब ब्युटिफुल एक्ट्रेसहरूसँग कतिजना नाम जोडेको हुन्छ, कन्ट्रोभर्सी आइरहन्छ।
हजुर
तर अहिलेको आजको दिनसम्म राजभाइ सुवालको चाहिँ कोहीसँग पनि स्त्रीसँग चाहिँ भनौँ न परस्त्रीसँग नाम जोडेर अहिलेसम्म कन्ट्रोभर्सीमा पर्नु भएको छैन कि तपाईँ चाहिँ कस्तो मजाले चाहिँ आफ्नो प्रोफेसनलाई हुन्छ नि, आफ्नो त्यो कामलाई तपाईँले कसरी राखिरहनु भएको छ?
त्यही हो, त्यही हो, त्यो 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 रमाइलो कुरा नै त्यही हो क्या। के हुन्छ भने सबभन्दा पहिलो कुरो चाहिँ आफ्नो सराउन्डिङमा जो आएको छ, सम्पर्कमा आएको, जस्तो मैले तपाईँको फोटो खिच्नु पऱ्यो भने त्यो फोटो खिच्नुन्जेलसम्मलाई म तपाईँलाई एकदमै मेरो आफ्नो एकदम त्यो भगवान् हुन्छ नि, यो मेरो भगवान् हो, यो मेरो गडेस हो, यसलाई चाहिँ मैले केही गरेर रिसायो भने त मेरो लाइफ गयो क्या।
गयो, राइट, एकदमै।
सो त्यो रेस्पेक्ट छ क्या। अनि त्यसले गर्दाखेरि के हुन्छ भने त्यो काम गर्ने क्रममा चाहिँ अहिलेसम्म म त्यो कुरा चाहिँ मेन्टेन गर्छु, पहिलो कुरा।
त्यही भएर चाहिँ, त्यही भएर प्रोफेसनल भन्नुको रिजनै त्यो होला कि किन तपाईँ प्रोफेसनली क्यामेरा पर्सन।
हो। अनि काम सकिसकेपछि के हुन्छ, त्यसपछि फेरि अँ भन्ने हुँदैन क्या, त्यो कट सक्यो क्या, स्विच अफ गरेर चाहिँ अफ, त्यसपछिबाट आफ्नो बाटो लाग्यो, सक्यो, त्यसपछि फेरि काम भयो फेरि।
अह अह अह
अनि कुनै कुनै रिलेसन के छ भने अलिक क्लोज फ्यामिली रिलेसन टाइपको रिलेसन हुन्छ भने अब त्यसरी अब फ्लर्ट गरेर हिँड्ने, अब डेटिङ जाने, त्यस्तो खालको त्यस्तो खालको त्यसले चाहिँ एउटा राम्रो पनि गर्दैन।
अह त्यस्तो हुनुहुन्न। त्यो त अब मैले चिनेको कति वर्ष भइसक्यो तपाईँलाई होइन?
म नाइन भनौँ अब भनौँ कति वर्ष भयो भन्दाखेरि अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ म लगभग 29 इयर्स जति भयो मैले नो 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 मैले कति वर्ष भयो भनेको के विपासना मेडिटेसन गर्न थालेको।
वर्ष भन्ने र वर्ष भन्ने र अघि वर्ष नभन्ने। अह ए, भनेपछि त्यहाँ तपाईँ पनि जानुहुन्छ?
सो मैले 28 इयर्सभन्दा बढी भयो मैले विपासना मेडिटेसन गर्न थालेको।
अह
विपासना मेडिटेसनको एउटा फर्मुला के हुन्छ भने भवतु सब्ब मङ्गलम भन्ने एउटा चाहिँ मेन कोट हुन्छ क्या, सबैको कल्याण होस् होइन, आफ्नो सम्पर्कमा जति मान्छे आउँछ उहाँहरू सबैको कल्याण होस्, आफूले नदेखेको मान्छेको पनि कल्याण होस्, आफूले भेटेको मान्छेको पनि कल्याण होस्, र संसारमा पृथ्वीमा जलमा थलमा आकाशमा जति पनि ब्रह्माण्डमा जीवजन्तुहरू जति छन् सबैको कल्याण होस् भन्ने चाहिँ त्यो फर्मुला मैले अपनाउन थालेको 28-29 वर्ष भयो।
अह अह ओके, सबैको। अह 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 त्यही भएर रहेछ आज राजभाइ सुवाल, राजभाइ सुवाल हुनुहुन्छ। अल राइट, कार्यक्रम हाई फाइभमा आज हामी हाम्रो नेपालका चर्चित तथा वरिष्ठ फोटोग्राफर राजभाइ सुवालजीसँगको एकदमै रमाइलो गफगाफ भइरहेको छ र अहिलेलाई भने कार्यक्रम हाई फाइभमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको।
हजुर,
Will be right back. All right, welcome back after the short commercial break. यदि भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ भने यहाँहरू कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ र म सुषमा लामा यहाँहरूलाई 5 to 6 PM साथ दिइरहेको छु। लगभग हामी कार्यक्रमको मिडतिर आइसकेका छौँ। यदि आज कार्यक्रम हेर्न छुटाउनु भएको छ भने यहाँहरूले भोलि बिहान 4 बजे as per the Nepali time तपाईँले यसको रिटेलिकास्ट हेर्न सक्नुहुनेछ र सँगसँगै छिट्टै नै हाम्रो चाहिँ जनता टेलिभिजनको आफ्नै युट्युब च्यानल पनि रहेको छ र हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। तपाईँले चाहिँ युट्युबमा छिटोभन्दा छिटो आजको हाम्रो गेस्ट वरिष्ठ फोटोग्राफर हुनुहुन्छ। म चाहिँ एकदम ओभर एक्साइटेड भइरहेको छु आज। वरिष्ठ फोटोग्राफर राजभाइ सुवालजीसँगको रमाइलो कुराकानी भइरहेको छ। आउनुहोस्, उहाँलाई फेरि पनि स्वागत गरौँ कार्यक्रम हाई फाइभमा। पुनः स्वागत छ यहाँलाई कार्यक्रम high फाइभमा ब्रेक पछाडि।
thank you thank you thank you.
कस्तो भइरहेको छ कि तपाईँलाई? म चाहिँ एकदमै एक्साइटेड भइरहेको छु है।
म पनि एकदमै
अब हामी जुन बाहिर जस्तो कुरा भइरहेछ यहाँ पनि मलाई त्यस्तै कि तपाईँ कहिले नै चेन्ज नहुने कि जहाँ म when I met you हुन्छ नि, लास्ट टाइम हामीले यो ड्रेस टु इम्प्रेसको प्रोग्राममा भेट्दाखेरि पनि ल, कति वर्ष पछाडि भेट्दाखेरि पनि मैले त तपाईँले भुल्नुभयो होला भनेको त कहाँ भुल्नु मिस मङ्गोल
हो, कहाँ भुल्न मिल्दै मिल्दैन नि, होइन? म त्यही हो, यस्तो छ मेरो अब पहिलाभन्दा सायद मेमोरी अलिअलि त विक भयो होला, तर
एकदमै स्ट्रङ लाग्यो मलाई। मैले त्यो बेला भने मेरो नाम भन्नु त धरी मैले भन्दाखेरि तिमी फलानु यति इयरको मिस मङ्गोल होइन भनेर भन्नुहुँदा म चाहिँ my God नबिर्सिनु भएको रहेछ भन्ने भयो।
बिर्सिनु यस्तो हुन्छ लाइफमा धेरै कुराहरू कस्तो हुन्छ भन्दाखेरि हामीले मान्छेहरूले चाहिँ त्यो बिर्सिने अथवा ऊ नगर्ने भनेको चाहिँ त्यो इग्नोर गरे हुनसक्छ होइन, कसैले चाहिँ त्यो अलिकति स्टाइल पारेर नभने हुनसक्छ, मान्छेको मेमोरीमा चाहिँ रहन्छ, तर कन्फ्युज भएर अँ भन्ने चाहिँ छुट्टै कुरा हो, तर मैले बिर्सेँ भन्न त मिल्दै मिल्दैन, त्यो त हुनै सक्दैन।
रहन्छ, राइट। त्यो बेला त्यही त मैले त लगभग झन्डै हामी 2011 पछाडि त म आफै पनि भनौँ न त्यति भेट भएको थिएन, एक्कासी भेट्दाखेरि त बा
अनि अर्को अर्को एउटा कुरा के हुन्छ भने मेरो एउटा राम्रो बानी भने कि नराम्रो बानी भने मैले आफ्नो क्यामेराबाट एकचोटि फोकस गरेर I contact गरेर फोकस गरेको छु भने त्यो मान्छेलाई अहिलेसम्म बिर्सेको छैन मैले।
ओ भने पछाडि त्यो हाम्रो मिस मङ्गोलको ताका फोटोसुट गर्दाखेरिको कमाल जस्तो छ।
त्यो चाहिँ कन्फर्म। यस हो, अहिलेसम्म पार्टिसिपेन्टहरू जति पनि मिस नेपालको पार्टिसिपेन्ट, अरू इभेन्टहरूको मिस मङ्गल भयो, मिस नेवा, जति मैले अफिसियल्ली काम गरेको छु होइन, सबैजनाको म फेस टु फेस कहिलेकाहीँ चाहिँ ए नाम के हो, कास्ट थर याद आयो, नाम चाहिँ बिर्सेँ।
अह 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 त्यसै मैले तपाईँलाई मल्टी ट्यालेन्टेड भने होइन नि त।
ओफ
त्यसै तपाईँ त गीत पनि गाउनुहुन्छ, राम्रो कलाकार पनि हुनुहुन्छ होइन, राम्रो अब सिलाइ बुनाइदेखि लिएर एभ्रिथिङ के अब यो धेरै कुराहरू तपाईँमा छ।
हजुर हजुर,
अब सबै सिलाइ बुनाइ प्लम्बिङको त म सोध्न सक्दिनँ, हाउएभर आज एउटा मिठो गीत चाहिँ गाइदिनुहोस् न प्लिज कार्यक्रम हाई फाइभमा।
गीत गाउनलाई चाहिँ आज चाहिँ तयार छैन म साँच्चै भनेको।
ल किन?
किन थाहा छ, म हेक्टिकै अस्तिदेखि रेगुलर मोर देन 21 days भयो रेगुलर सुट, बिहान 8 बजीपछि सुट, अनि दिउँसोभरि फोटो खिच्यो, बेलुका पार्टी गयो, गर्दा गर्दा थाकेर यस्तो भइरहेको छु कि म, तैपनि गीत चाहिँ नगाउने।
अह ए भने चाहिँ गीत नगाउने, केही क्यारिकेचर केही गरिदिनुहुन्छ? Caricature you do very well है, किन भन्दा जहाँ भेटे पनि ट्याक्क क्यारिकेचर त गरिरहनु नै भएको हुन्छ।
क्यारिकेचर चाहिँ के गर्नु फेरि,
कसको गर्ने गर्नुहोस् न एकजनाको।
गर्नुहोस् न एकजनाको, ल मेरो
ल अब म भने पछाडि अब तपाईँलाई अब के ट्यालेन्ट भन्ने कि अब मैले अब त्यही भन्दैछु त, अब यस्तो खतरा कि अब अन the spot हुन्छ नि, आँसु कवि भने जस्तै तपाईँ चाहिँ अब आँसु एक्टर भन्दा पनि हुन्छ कि अन the spot.
तपाईँको गर्छु म, अरू किन गर्नु, अरूको किन गर्नु? होइन, यस्तो भयो मेरो चाहिँ खासमा चाहिँ के छ भने मेरो हजुरबुवा चाहिँ हाम्रो टोलको गुठीमा जुन हुन्छ नि, हाम्रो त्यो काठमाडौँको कोर पुगडिया भन्ने चाहिँ हाम्रो खिचापोखरी जुन धरहराको जुन साइडमा खिचापोखरी जुन एरिया छ त्यसलाई पुगडिया टुवा भन्छ क्या।
आहा आहा हजुर,
त्यो कोर हाम्रो ज्यापुहरूको टोल हो नि त।
ए ओके,
त्यो टोलमा चाहिँ मेरो हजुरबुवा चाहिँ बाँसुरी बजाउने, बाँसुरीको आर्टिस्ट र जुन बाजामा जाने बेलामा जुन गीत गाउँछ नि त्यो गीतको चाहिँ मेन गायक चाहिँ मेरो हजुरबुवा हो क्या।
ओ भनेपछि अह भनेपछि हरेक गुण चाहिँ तपाईँमा आएको छ सबैको।
त्यसपछि मेरो फादर चाहिँ, मेरो बुवा चाहिँ डबु प्याखं, त्यो बेलामा जुन स्टेज ड्रामाहरू हुन्छ नि त्यो डबु प्याखंको चाहिँ मेन कलाकार। अहिले भन्ने हो भने चाहिँ अब अहिले भन्ने हो भने अब राजेश हमाल, शिवश्रेष्ठ अथवा अनमोल केसी भन्ने टाइपको हिरो हो क्या त्यो बेलाको। अनि पञ्चरत्न भनेपछि एकदमै फेमस त्यो बेलाको।
त्यही भएर रहेछ होइन सबैको अब कलाकार अनि गायकदेखि लिएर सबैको गुण चाहिँ हजुरमा आएको।
अनि त्यसपछि चाहिँ म चाहिँ आफै पनि अब डान्स सिकेको होइन, अब आफै गएर चाहिँ कलेजमा भोकल लिएर पढेको।
अह
अनि होइन, मेकअप त मैले सिक्नै पर्छ नि, फोटोग्राफर भएपछि मेकअप त सिक्नुपर्छ, किनभने मेकअपको ऊहरू नै सबै आफै गर्नुपर्छ त्यो, त्यही भएर मेकअप पनि पहिल्यै सिकेँ मैले।
अघि आफै मेकअप गरिदिनु भएको थियो। अह त्यही भएर होला कि।
इभन हार्ड यसरी फेसमा गर्ने मेकअप र अनि कम्प्युटरबाट गर्ने मेकअप दुइटै आउँछ मलाई चाहिँ।
भनेपछि त्यसै हामी मैले अघि भने त्यसै मल्टी ट्यालेन्टेड राजभाइ सुवाल भनेर भनिरहेका छैनौँ। हाम्रो Sumitra शाक्यजीले अब मेसेज पनि अलिअलि पढौँ है, किनभने आज हामी फोन लिँदैनौँ त्यो भएर।
हस्, thank you. हस् हस् हजुर please.
Hello hi beautiful sis, looking awesome, राजभाइ दाईलाई पनि नमस्कार, प्रोग्राम हेर्दैछु भन्नुभएको छ।
हजुर नमस्कार।
हाम्रो सुमित्रा शाक्यजी हुनुहुन्छ है।
हजुर
अनि त्यस पछाडि हाम्रो विमला भुजेलजी, हेलो ब्युटिफुल सिस नमस्ते भन्नुभएको छ, हामी नमस्कार भन्न चाहन्छौँ दुवैजनाको तर्फबाट।
हजुर नमस्कार, नमस्ते।
अनि सन्जु सहकर्मीजीले चाहिँ बिग फ्यान सर भन्नुभएको छ, भनेपछि हजुरको एकदमै ग्रेट फ्यान हुनुहुँदो रहेछ, thank you so much भन्न चाहेँ। र अन्य कमेन्टहरू पनि हामी पढ्ने नै छौँ, अब राजभाइजीसँगको अन्य कुराहरू पनि हामी जोड्ने नै छौँ। अहिले भर्खरै मात्र Miss World 2019 Nepal visit गर्नुभएको थियो 3 डेजको होइन, हजुरले भेट्ने मौका पाउनुभयो, नजिकबाट थुप्रै फोटो पनि खिच्नुभयो, कस्तो फिल गर्नुभयो उहाँले, उहाँको कस्तो एक्सपिरियन्स रह्यो उहाँसँगको तपाईँको 3 दिनको भनौँ न भेटमा?
हजुर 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 हजुर। यस्तो छ, नेपालमा मिस वर्ल्ड भएदेखि नै एउटा चाहिँ प्रयास के थियो भन्दाखेरि नेपालमा चाहिँ हाम्रो हिडन ट्रेजरको चाहिँ बोर्ड अफ डिरेक्टरहरूबाट चाहिँ जसरी हुन्छ मिस नेपाल, नेपालमा चाहिँ एउटा मिस वर्ल्डलाई चाहिँ यहाँ एउटा भिजिट गराउने अथवा स्पेसली मिस वर्ल्डको अर्गनाइजरलाई, त्यो कुरा चाहिँ यो वर्ष पुरा भएको छ।
राइट, पुरा भयो, राइट।
एकदमै राम्रो किसिमको र मिस वर्ल्ड चाहिँ अर्गनाइजरले गर्नुहुन्छ उहाँहरू जुलिया मोडलीहरूको, उहाँहरूको चाहिँ मिसेस जुलिया मोडलीको टिम, उहाँहरू सबै चाहिँ एकदमै इम्प्रेस भएर जानुभएको छ।
अह
र जसरी हामीले जे सोचेका थियौँ मिस वर्ल्डको चाहिँ टिम कस्तो हुन्छ भने जे सोचेका थियौँ त्यस्तै खालको त्यो एकदम जस मिस वर्ल्डले चाहिँ वर्ल्डमा चाहिँ कस्तो खालको चेन्ज ल्याउन सकिन्छ भन्ने खालको इच्छा भएको र नेपालमा स्पेसल भिजिट भनेको उहाँहरूको चाहिँ ब्युटी पर्पज चाहिँ नेपालको दुईवटा स्पटमा उहाँहरू जानु पनि भयो होइन फिल्डमा।
अह राइट।
त्यो नै मेन चाहिँ स्मरणीय र अहिले भनौँ नेपालको लागि चाहिँ एउटा प्लस पोइन्ट भनौँ न, त्यो नै रह्यो मेन चाहिँ।
ओके, भने पछाडि जस यो 3 दिने भ्रमण चाहिँ एकदमै फ्रुटफुल रह्यो भन्न चाहनुहुन्छ, राइट?
एकदमै फ्रुटफुल। हजुर हजुर।
अलराइट, कार्यक्रम हाई फाइभमा हामी राजभाइजीसँग छौँ, अझै थुप्रै कुराहरू पनि बाँकी नै छ। राजभाइजीको मनपर्ने, अब अलिकति केही पर्सनल कुराहरू पनि सोधौँ होइन, मनपर्ने खाना के हो?
ओके ओके ओके।
नेवारी खाना बाहेक है, फेरि नेवारी भन्दैला भनेर के मैले नेवारी बाहेक कुन खाना मनपर्छ?
होइन, यस्तो छ, म 18 इयर्सदेखि भेजिटेरियन भएको हुनाले मलाई Veg खाना जे भए पनि मनपर्छ।
ओ my God, really? नेवारको छोरा भेजिटेरियन भने पछाडि त सकिगयो नि, सकिगयो नि।
डेन्जर है, डेन्जर, सक्यो सक्यो। म चाहिँ भेज भएको हुनाले भेज खाना चाहिँ मलाई जे ल्याए पनि मनपर्छ। अनि अरू स्पेसल्ली त्यस्तो यो नै मनपर्छ भन्ने छैन। पहिला अलि अगाडि एकदमै मिठो, भाउजूले मिठो पकाउने अनि छोरा पनि एकदम मिठो पकाउने, बाबु पनि एकदम मिठो पकाउने, आमा पनि मिठो पकाउने, म पनि मिठो पकाउने रे क्या भन्छ आफैले आफैलाई क्या।
भाउजूले के मिठो पकाउनुहुन्छ? के पकाउनु? ए भाइ, मतलब बाबु पनि मिठो बनाउनु। तपाईँ चाहिँ के पकाउनुहुन्छ मिठो? अँ
होइन, म चाहिँ ठिक ठिकै पकाउने, म चाहिँ काम चलाउ खाना चाहिँ म पकाउँछु र राम्रै पकाउँछु, त्यस्तो नमिठो चाहिँ पकाउँदिनँ।
आहा आहा। अनि भाउजूहरू चाहिँ भेजिटेरियन कि नन भेज?
होइन, नन भेजै हो, म मात्रै भेज हो, म मात्रै भेज हो।
नन भेज, हजुर मात्रै भेज। ओके।
मलाई चाहिँ त्यो भनौँ न, त्यो सकेसम्म अलिकति पिरो कम भएको, ठिक्कको टेस्ट भएको चाहिँ भयो भने मलाई बोइल र स्टिम मात्र भयो भने पुग्छ।
ए बल्ल यो राज भाइको राज म अहिले बल्ल बुझ्दैछु कि किन यति धेरै,
सकेसम्म मलाई चाहिँ बोइल स्टिम भयो भने चाहिँ मलाई एकदमै मनपर्छ।
त्यही भने राज भाइको राज यो ह्यान्डसम हुनुको, मेन्टेन गर्नुको राज चाहिँ अब बल्ल हामी खान कि।
हो, होइन, ह्यान्डसम भन्दा नि मेन कुरो चाहिँ के छ भने फुड भनेको कस्तो कुरा हो भने हामी जसरी बाँचिरहेको छौँ, हाम्रो बुढापाकाले भन्नुहुन्छ नि, अन्न र पानीको शरीर भन्छ नि, हाम्रो शरीर भनेको हामीले जे अन्न खान्छौँ त्यसैबाट बन्या हो क्या।
हजुर हजुर, हो हो, एकदमै।
जति पानी खान्छौँ त्यही पानी नै हो हाम्रो शरीरमा।
अँ,
जति नचाहिने नचाहिने मासु थलथलीदेखि लिएर सबै कुराहरू सबै त्यो पानी र अन्न नै हो, थलथली।
जति थलथले खायो त्यही थलथले जम्मा हुन्छ।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो नेपाली बानी, मलाई एउटा यो म एक लाइन भन्छु है त, नेपाली बानी चाहिँ के छ भने अरूले खुवाएको बेलामा खाने, आफूलाई चाहिने बेलामा नखाने।
अँ अँ, ओहो,
एक्चुअलमा गर्नुपर्ने कुरा के भन्दाखेरि अरूले खुवाएको बेलामा नखाने, आफूलाई चाहिने बेला मात्र खाने।
अँ, Right, perfect.
त्यो चाहिँ सबभन्दा गर्नुपर्ने कुरा त्यो हो क्या। अनि अहिले बिग्रिँदा बिग्रिँदा हाम्रो चाहिँ सोसाइटी कल्चर के हुन थाल्यो भन्दाखेरि बिहान चाहिँ हतार हतार घरबाट निस्किने, केही नखाने, दिउँसो जे जे भेट्यो खाइदिने, कहिले के चाउचाउ भनेको छ, कहिले के भनेको छ, जे मन लाग्यो त्यो खाइदिने, अनि बेलुका चाहिँ गएर डम डम खाइदिने, जबकि त्यो खाएको क्यालोरी पचाउने ठाउँ कहीँ छैन, गएर घपलक्क सुत्ने।
अनि बेलुका चाहिँ अँ फास्ट फुडहरू धेरै खायो। तपाईँ जिम केही गर्नुहुन्छ मेन्टेन गर्नको लागि?
नो नो, म जिम गर्दिनँ।
नथिङ भनेपछि खानामा
म जिम जम्मा अहिलेसम्म सबैजना हाँस्नु होला, म जिम गएको जम्मा 2 दिन अहिलेसम्मको लाइफमा 4वटा जिममा पसेको छु अहिलेसम्म, अनि दुईचोटि 2 दिन जिम गरेको छु।
2 दिन। अह, ओके। अह,
त्यो पनि अरूले जिम गरेको हेरेर रमाइलो गर्नलाई क्या, अरू यहाँ गरेको थिएँ
धन्न धन्न त्यहाँ गएर फोटोग्राफी चाहिँ गर्नुभएन।
होइन, फोटो खिच्नलाई गरेर जम्मा जम्मी 4चोटि पसेको छु कि म, 4-5चोटि पसेको छु। अनि त्यो छोरीले जिम गरेको मान्छे देख्छु कि यसो हेर्छु, यसले के गर्छ, म बिस्तारै गरेर तपाईँ किन यस्तो धेरै जिम गर्नुहुन्छ? म यस्तो यस्तो म अलि मैले हिजो अलिक धेरै खाएँ त्यही भएर जिम गरेँ।
ए
सकि नसकी मान्छेलाई खानलाई यहाँ दुःख छ होइन, कति मान्छेलाई खान नपाएर भुकमरी भइरहेछ, मान्छे चाहिँ टन्न खाछ अनि जिम गरिरहेछ अरे।
अह, अनि भोलि गएर दौडिने के?
लो हेर्नु त, उल्टो काम भएन।
अह भने पछाडि तपाईँ चाहिँ खाना एकदमै you're very discipline.
मलाई चाहिँ चाहिने जति खाने, नचाहिने खाँदै नखाने, बरु अरूलाई खुवाउने होइन।
अह, खुवाउने, राइट, एकदमै राम्रो विचार है।
नचाहिने कुरा आफूले खाएर फेरि जिम पनि गरेर जिमको नि पैसा खर्च गरेर खाने पनि खाऊ, शरीर पनि बिगाएर दुःख पनि पाऊ, समय पनि खेर पाले, किन गर्नु पऱ्यो?
पैसा टाइम पनि वेस्ट। ओके, भनेपछि तपाईँबाट मैले केही कुराहरू चाहिँ सिकेँ होइन। अब केही कुरा होइन, धेरै कुराहरू के, धेरै धेरै कुराहरू।
केही सिक्नुपर्छ।
I hope हाम्रो दर्शकहरू पनि एकदमै इन्जोय गरिरहनु भएको छ।
हजुर,
आज राजी हुनुहुन्छ नै त्यस्तो कि एकदमै यो कस्तो भन्दाखेरि उहाँको यो क्यारेक्टरले गर्दा, यो बानी व्यवहारले गर्दा पनि होला सायद सबैजनासँग उहाँ चाहिँ एकदमै नजिक, एकदमै माया गर्ने, सबैको प्यारो बन्नुभएको होइन।
thank you.
All right, अब तपाईँलाई चाहिँ होइन हुन्छ नि कसैको ब्यागहरू या ल्यापटपहरू कसैको हेर्न मन लागेको छ भने कसको चाहिँ ब्याग या ल्यापटप चाहिँ चेक गर्न मन लागेको छ?
हजुर,
माइन?
सुषमाको
ल, मेरो चाहिँ किन नि फेरि?
मलाई अघि नै लागिरहेको थियो कि एउटा लुगा लगाएर फेरि अर्को लुगा चेन्ज, एकैछिनमा अघि अर्को बाक्लो के के फेरि दुईवटा लुगा चेन्ज, ब्यागभित्रबाट निकाले हो कि कहाँबाट निकाले हेर्न मन लागिरहेको छ मलाई।
ए ए भने पछाडि मेरो ब्याग चेक गर्न चाहनुहुन्छ है। अलराइट, एकदमै रमाइलो लागेको छ। एक दिन, अब एक दिनको लागि भनौँ या तपाईँले यदि नेपालको भनौँ न, नेपालको कुनै एउटा राजनीति, अब I don't know कति तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, यदि तपाईँले नेपालको राजनीतिक को एउटा हाई लेभलमा गएर काम गर्ने मौका पाउनुभयो भने नेपालको कुन कुन पक्षमा चाहिँ चेन्जेस ल्याउँछ जस्तो लागेको छ?
हजुर हजुर हजुर, वाह वाह, यो त मिस नेपाललाई सोध्ने क्वेसन हो।
त्यही त, अब हामी पनि अब हो नि।
त्यही क्वेसन मलाई यो चाहिँ पोसिबल चाहिँ छैन, इम्पोसिबल नै छ। no no no, होइन no, मैले भन्दैछु नेपालको जस्तो किसिमको अहिलेको जुन पोलिसी छ, जुन किसिमको चाहिँ अहिले सिस्टम छ, जुन पार्टी सिस्टम छ, त्यसमा चाहिँ पार्टीको सदस्य हुनै पर्ने, चुनावमा उठ्नलाई पार्टीबाट यसरी गर्नुपर्ने, अनि होइन नो नो मैले भन्नु खोजेँ त्यस्तो बेलामा यो त पोसिबल नै छैन।
No, it's not possible. Everything is possible. होइन, हामी त्यो लङ प्रोसेस नजाउँ।
यदि होइन, यदि भइहाल्यो भने, होइन भइहाल्यो भने सबभन्दा पहिला होइन, सबभन्दा पहिला के हो भने हामी नेपालीले नेपाल यस्तै हो भन्ने एउटा बानी चाहिँ म चेन्ज गर्न चाहन्छु।
यदि भएको खण्डमा, हु नोज? ओके,
नेपाल यस्तै होइन, नेपाल हामीले बनाउने हो, नेपाल अरूले बनाउने होइन।
अल राइट।
जस्तो अहिले हामी ट्राफिक सिस्टममा, म ट्राफिक उसमा पनि म ट्रेनिङको लागि गइरहेको हुन्छु, ट्राफिक रुलहरू अथवा ट्राफिक प्रहरीलाई पनि how to capture photograph भनेर चाहिँ म ट्रेनिङ दिन्छु होइन।
ए ओके, बा अह
म चाहिँ जहिले पनि त्यहाँ पनि त्यही भन्छु, सिस्टम हामीले आफैले गर्ने हो। म अहिलेसम्म भनौँ, तपाईँले हेर्नु होला, म रातो बत्ती छ भने रातो बत्तीमा बरु चुप लाएर पर्खेर बस्छु, मलाई मतलब छैन, अरू गइरहेको होस् जाइरहेको होस् मलाई मतलब छैन।
अह अह अह
म लेफ्टबाट कहिले पनि उ गर्दिनँ, राइटबाट ओभरटेक गर्नु पऱ्यो राइटबाटै, त्यो पनि स्पिडहरू सबै कुराहरू ब्यालेन्स छ भने मात्रै, अदरवाइज म पछाडि नै जान्छु।
भनेपछि सुरुवात आफैबाट गर्नुहुन्छ।
अगाडि बाइक गइरहेको छ बिस्तारै गएको छ, उसको पछाडि नै जान्छु म। अनि जो पायो त्यो जे पायो त्यो गरेँ म एकछिन उसलाई गाली नै गर्छु फेरि, भने मतलब कसैले पेलेर यसो लेफ्टबाट आयो भने म उसलाई पनि पेलेरै राइटबाट ओभरटेक गरेर देखाउँछु फेरि।
अह अह राइट राइट राइट।
किन त्यो कुराहरू हामीले सुरुवात गर्ने हो क्या। हामी नेपालमा बसिरहेको छौँ अनि अरूले गऱ्यो भने चाहिँ नहुने, गभर्मेन्टले चेन्ज गरोस् भन्ने चाहने, आफू चाहिँ के पनि फलो नगर्ने।
अह अह भनेपछि अह
तपाईँ आफै आफ्नो चाहिँ भनौँ न बाइक चलाउँदा गाडी चलाउँदा सिस्टम फलो गर्नुहोस् न होइन।
अह
चोकमा पुगेपछि अर्को गाडी कुनै गइरहेको छ उसलाई जान दिनुहोस् न पहिला, अनि बल्ल चोकमा निस्किसकेको जुन गाडीले चाहिँ अथवा बाइकले मुख यसो निकालिसकेको छ, मुन्टो निकालिसकेको छ, उसलाई जान दिनुहोस् न पहिला।
दान, राइट राइट। अह
ऊ जान लागेको छैन, आफैलाई जान हतार गर्नुहुन्छ भने त्यो जाम कसरी रोकिन्छ?
अह भने पछाडि
नेपालमा खासै त्यो जामको प्रब्लम नै होइन, जाम हुनेवालै छैन काठमाडौँमा अथवा कुनै पनि नेपालको कुनै पनि ठाउँमा।
त्यो तछाड र मछाड को अगाडि जाने भन्ने। अह
तर त्यो सिस्टम के भन्दाखेरि दिमागले गर्दा जाम भयो।
ओके,
उसलाई भन्दा घर गएर बरु एकछिन आ बसेर आ गरेर बस्नु पऱ्यो पनि, फोनमा 10 मिनट आधा घन्टा कुरा गर्नु पऱ्यो पनि बाटोमा पुगेपछि चाहिँ उसैलाई हतार घर पुग्ने क्या, उसलाई नै दौडिनु पर्ने।
अह ओके, त्यो एउटा।
त्यो सिस्टम अलिकति छोड्यो भने केही पनि हुँदैन।
अनि अरू केही छ त्यस्तो चेन्जेस फोटोग्राफीमा?
अरू कुराहरू भनेको अरू यस्तो छ, अब फोटोग्राफीमा त चेन्ज गर्ने थुप्रै कुराहरू छ होइन।
फोटोग्राफीमा? अह
अरू सिस्टममै चेन्ज गर्नु पऱ्यो भने चाहिँ म चाहिँ सबभन्दा पहिला के हो भने सबभन्दा पहिला देशमा चाहिँ अति आवश्यक कुराहरूको चाहिँ पहिला लिस्ट आउट बनाउनु पऱ्यो क्या।
ओके,
हामी जे पाए त्यही गरेर विकास गर्न दौडेर हुँदैन।
अह
विकासको नाउँमा चाहिँ हामी दौडिरहेछौँ, कहिले उता छोएको छ कहिले यता छोएको छ, त्यसरी हुँदैन क्या।
अह
सबै पार्टीहरू एकै ठाउँमा बस्नु पऱ्यो र सबैले चाहिँ मिलेर एउटा सिस्टम बनाउनु, यो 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 इम्पोर्टेन्ट हो।
एउटा होमवर्क गर्नु पर्यो।
सबै पार्टीको मान्छेहरू बसेर ल टिक लगाउँ, यो हो यो होइन, ल 20वटा छानौँ न अथवा 10वटा छानौँ न अथवा 5वटा छानौँ न, पहिला त्यो सकाउँ क्या।
अह अह ओके ओके, अह
भनेको त्यसमा इसेन्सियल के, जस्तो कुलमान घिसिङले बत्तीको बारेमा एकदमै राम्रो गर्नुभयो होइन।
राइट, अह
त्यसै ट्राफिक सिस्टममा त्यस्तो चाहियो भनौँ होला, त्यसै बाटो चाहियो होइन।
बाटो, राइट, अह
अब अहिलेको जुन किसिमको पोलिसीमा अहिले भनौँ अब रेलको कुरा आइरहेछ, अब पानी जहाजको कुरा आइरहेछ, सबै कुराहरू एकदमै पोजिटिभ छ होइन, जुनसुकै सरकारले गरेको होस् जसरी गरेको होस्, तर यो कुराहरू इम्प्लिमेन्ट गर्नलाई चाहिँ सबभन्दा ठुलो के भन्दाखेरि यहाँ चाहिँ के छ भने सबभन्दा यो पार्टी ठुल्ठुलो पार्टीले चाहिँ पार्टीभित्र नै आफ्नो पार्टी पहिला कसरी बनाउमा सोचिरहेको छ कि देश बनाऊ होइन क्या।
अह राइट राइट, ओके।
म चाहिँ सबभन्दा पहिला त्यो पार्टी बनाऊ होइन देश बनाऊ वाला पोलिसी लगाउँ भन्नेमा म चाहिँ हो आफै भन्छ क्या।
देश बनाऊ, पार्टी त आफसे आफ बनि नै हाल्छ।
देश बनेपछि त पार्टी बनिहाल्यो नि, जनता बनिहाल्यो नि।
अह भने पछाडि भविष्यमा हामी राजभाइ सुवालाई चाहिँ एउटा भनौँ न कुशल फोटोग्राफर मात्र नभएर एउटा कुशल नेताको रूपमा पनि देख्न पाऊँ है हामी चाहिँ। किन भन्दाखेरि मान्छेको भन्छ नि पहिला एउटा सोच चाहिँ हुनुपर्छ क्या, जसको एउटा भिजन छ त्यो भिजन भए पछाडि नि then only you will go for the action नि।
सोच हुनुपर्छ हो। तर अर्को एउटा कुरा विडम्बना के छ भने नेपालको सिस्टमै यस्तो छ, त्यो ठाउँमा पुगेपछि म पनि सायद त्यस्तै हुन्छ होला कि फेरि डर छ क्या।
अह त्यो पनि डर छ फेरि।
किनभने सबै कुराहरू अहिले कन्ट्री बनिसकेपछि जब देश भन्ने बनिसकेपछि चारैतिर सबै ठाउँको सिस्टम फलो गर्नु पऱ्यो।
अँ अँ
अब उसले यस्तो गर्ने, उसले यस्तो गर्ने, यो गर्छ, त्यहाँ पुगेपछि फेरि जस्ताको तस्तै जस्ताको तस्तै हुन्छ।
यो गर्छु त्यो गर्छु भन्छ, once there is in that place होइन, अनि त्यस पछाडि के बिग्रिन्छ के बिग्रिन्छ भन्छ सिस्टम पहिला चाहिँ हामीले स्ट्रङ बनाउनु पर्यो।
हो यो जस्तो जस्तो तपाईँ त्यहाँ सिटमा बसेपछि क्वेसन सोधिहाल्नुहुन्छ, यो सिटमा बसेपछि एन्सर दिनैपर्छ भन्ने जस्तै क्या।
भने पछाडि
म बोल्दै बोल्दिनँ भने चाहिँ यहाँ बसेर चाहिँ बोल्नै पर्छ त्यस्तो।
बोल्नै परिहाल्यो। भने पछाडि एउटा सिस्टम चाहिँ हामीले एकदमै स्ट्रङ बनायो भने त्यो सिस्टम अनुसार, जस्तो अहिले कति ट्राफिक लाइटहरूको कुरा पनि गर्ने हो भने अहिले चाहिँ धेरै ठाउँमा चाहिँ अब त्यो एउटा टाइमिङ राखिदिएको छ नि त होइन, त्यो भएको कारणले गर्दाखेरि अहिले जामहरू त्यति चाहिँ भएको जस्तो लाग्दैन, धेरै कम भएको छ।
हजुर हजुर, हो नि, धेरै राम्रो, एकदमै कम भइसक्यो नि, त्यतिमै धेरै कम भइसक्यो।
It will take time, तर यदि तपाईँ हामी जस्तो सबै भनौँ न एउटा नागरिकहरूले, नेपाली नागरिकहरूले चाहिँ यो कुरालाई चाहिँ एउटा बुझ्ने हो भने चाहिँ डेफिनेटली नेपालमा चेन्जेस आउन चाहिँ गाह्रो छैन है।
हजुर हजुर, हो, धेरै सजिलो हुन्छ।
अलराइट, अरू थुप्रै देश पनि घुम्नु भएको छ अनि you often go to Mumbai होइन, मुम्बई के को लागि जानुहुन्छ, घुम्न मात्रै हो कि?
हजुर। मुम्बई चाहिँ यस्तो हो, मुम्बई चाहिँ मेरो एक्चुअलमा भन्यो भने चाहिँ म काठमाडौँ पछि सबभन्दा धेरै बसेको ठाउँ भनेको मुम्बई नै हो।
अह
म धेरै कुराहरू बाहिर एक्सपोज चाहिँ गर्दिनँ, तर मुम्बईमा चाहिँ मलाई कस्तो लाग्छ भने त्यहाँ जस्तो म जस्तो भनौँ न एउटा फोटोग्राफी गर्ने मान्छेको लागि चाहिँ धेरै सिक्ने कुराहरू धेरै छ।
सिक्ने ठाउँ भनेपछि टाइम अनुसारको अपग्रेड जे जे आएको छ त्यो अपग्रेड गर्न चाहिँ you often go there.
अपग्रेड गर्न हजुर। म चाहिँ अहिले फोटोग्राफीको इक्विपमेन्टको बिजनेसमा पनि छु र मैले मुम्बईमा चाहिँ प्रोडक्सन हुने लाइट्सहरू भयो होइन, इक्विपमेन्टहरू पनि म इम्पोर्ट गर्छु नेपालमा।
अह अह अह
सो स्विजरल्यान्डको लाइट्सहरू म इम्पोर्ट गर्छु। सो त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि एलेनकोम लाइटको हामी इम्पोर्टर हो अहिले चाहिँ।
अह अह
र मलाई चाहिँ अहिले के लाग्छ भने कुनै पनि नजिकैको कुनै पनि देश, कुनै पनि ठाउँ, कुनै पनि सहर छ भने चाहिँ त्यहाँ जानु र त्यहाँ गएर केही कुरा सिकेर यहाँ इम्प्लिमेन्ट गर्नु पऱ्यो क्या होइन।
अह इम्प्लिमेन्ट गर्नु, राइट।
म युरोप जाँदाखेरि युरोपमा ठुल्ठुलो अफर आएको थियो, त्यहाँ बस, त्यो भनौँ न दसौँ वर्ष अगाडिको कुरा, अब 2 लाख 3 लाख दिन्छु भन्दाखेरि पनि म चाहिँ बस्दिनँ बरु नेपालै, मलाई बरु 20,000 मात्र महिनाको कमाइ भए पनि म काठमाडौँ नै पुग्छु, नेपालमै के गर्छु भनेर चाहिँ म फर्केर आएँ क्या।
अह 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 काठमाडौँ नै, राइट। अँ त्यहाँ बस्नु भएको भए त अब राइट।
त्यो भनेको त्यहाँ बसेको भए सायद मसँग पैसा चाहिँ हुन्थ्यो होला, धेरै पैसा हुन्थ्यो होला, अहिले भन्दा सायद धेरै पनि हुन्थ्यो, नहुन पनि सक्थ्यो होला होइन।
अँ
तर मैले जुन किसिमको अहिले सेटिस्फ्याक्सन पाएको छु, म जति अहिले खुसी छु, सायद म त्यहाँ बसेको म धेरै दुःखी हुन्थ्यो होला।
अँ राइट, त्यो त एकदमै डेफिनेटली हो।
हजुर,
जीवन के हो तपाईँको विचारमा?
जीवन धेरै मान्छेले सङ्घर्ष भन्छ होइन, म चाहिँ जीवन चाहिँ त्यही हो, अब अनसर्टेन कुरा केही छ भने जीवन हो।
ओके, अनसर्टेन कुरा।
अनसर्टेन, एकदमै अनसर्टेन कुरा हो जीवन भनेको।
अँ अँ भनेपछि जीवनलाई एकदमै
आज हामी छौँ, कुरा गरिरहेको छौँ, सायद भोलि नहुन सक्छ। सो it's अनसर्टेन एकदमै, किनभने जे छ आजै गर्नु छ क्या हामीलाई, भोलि भनेको छ छैन हामीलाई थाहा छैन, किनभने त्यो अँध्यारोमा छ, अब रात परेपछि भोलि आउने हो, अब दिन आउनलाई 24 घन्टा 12 घन्टा लाग्छ अर्को।
ओके, थाहा छैन, राइट। अँ ओके ओके ओके,
भनेपछि हाम्रो लागि चाहिँ जे गर्न मन लाग्छ आज हो कि। हामी नेपालीहरू के गर्छौँ भन्दाखेरि गर्ला नि भोलि गर्ला नि भइहाल्छ नि, नो भोलि होइन, जे छ आजै गरौँ, अहिले गरौँ भन्छु म चाहिँ।
भोलि भोलि अँ भनेपछि अँ
अनि कुनै कल गर्नुपर्छ, कल म त के गर्छु भने बसिरहेको हुन्छु, यसो फोन यसो स्क्रल गरेपछि कोही मान्छे याद आयो, ए कल ए गरिहालौँ अहिले, के छ हालखबर, फोन गरिहाल्छु म।
अँ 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 ओके,
न भोलि गरौँ भन्ने होइन क्या, जे काम पनि मलाई के गर्ने इच्छा छ गरिहालौँ, आजै गरौँ।
भने पछाडि life is uncertain.
Life is uncertain.
Okay, love, माया के हो तपाईँको परिभाषामा?
माया नभई नहुने कुरा, माया नभई लाइफ हुँदैन।
नभई नहुने। आहा, Okay, भने पछाडि एकदमै अरू के छ जस्तो अब राजीको केही कुरा अब लगभग हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, के त्यस्ता कुराहरू अब कतिपय कुराहरू त मलाई सोधे जस्तो लाग्छ, कतिपय कुराहरू त अब सोध्न भुले पनि होला होइन, केही त्यस्ता कुराहरू छ जो न्यू कमरहरू जो फोटोग्राफीमा केही गर्न चाहनुहुन्छ ती व्यक्तिहरूलाई र आफ्नो न्यू जेनेरेसनहरूलाई केही छ भने यहाँले चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुनेछ।
Without love there is no life. हजुर, ए ओके, यो चाहिँ अलिक गाह्रै भयो।
होइन, हुन्छ नि कतिपय कुराहरू।
यस्तो हुन्छ न, not only photography.
मलाई यो चाहिँ भन्नु मलाई थियो, सुषमाले सोधेन भन्ने खालको।
म चाहिँ के भन्न चाहन्छु भने दुईवटा कुरा। म चाहिँ सबभन्दा पहिला लाइफमा चाहिँ health is most important, profession is secondary.
Okay Okay,
तपाईँको यदि लाइफ नै छैन, तपाईँको फिटनेस, तपाईँको बडी, तपाईँको चाहिँ स्वास्थ्य ठिक छैन भने तपाईँ प्रोफेसनमा जतिसुकै काम सिक्नुहोस्, जिरो भ्यालु त्यसको, बुझ्नु भएन?
अँ ओके,
त्यस कारण तपाईँको हेल्थ भनेको के छ त भन्दाखेरि तपाईँको फुड हेबिट तपाईँ कन्ट्रोल चेन्ज गर्नुहोस्।
अँ अँ 10 दाग्नेको 60 केजीको अँ
एक छटाकको जिब्रो 70-60 केजीको होइन शरीरलाई एक छटाकको जिब्रोको रमाइलोको लागि 60 केजीको 70 केजीको शरीरलाई चाहिँ दुःख नदिनुहोस् र आफ्नो शरीरको साथसाथै चारैतिरको आफ्नो परिवारलाई दुःख नदिनुहोस्।
दुःख नदिउ, राइट। अँ राइट, एकदम।
त्यसकारण मुख बार्नुहोस् भनेको मतलब यही खाउँ नखाउँ भनेर त्यसो धेरै बार्नु पर्दैन, बट के छ भन्दाखेरि खानेकुरा खाँदाखेरि चाहिँ कमसेकम तपाईँले चाहिँ सोचेर क्या, यो चाहिँ मेरो शरीरको लागि ठिक छ कि छैन, एक मिनट मात्र सोचेर भने खानेकुरा खान थाल्नुहोस्, पहिलो कुरा।
अँ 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 अँ
र दोस्रो कुरा प्रोफेसन वाइज चाहिँ के हुन्छ भने इमान्दारिता एकदमै इम्पोर्टेन्ट छ।
ओके, अँ
तपाईँले जेसुकै गर्नुहोस्, तपाईँ जेसुकै सिक्नुहोस्, जेसुकै काम गर्नुहोस्, तपाईँको इमान्दारिता, तपाईँको लगनशीलता, तपाईँको धैर्यता छैन भने तपाईँ सफल हुनुहुन्न।
तर इमान्दार। अँ
यदि तपाईँलाई सफल हुनुहुन्छ भने इमान्दारिता, लगनशीलता र धैर्यता तिनवटा कुरा नभई नहुने।
ओके, अँ भनेपछि यही कुरा भन्न चाहनुहुन्छ तपाईँ आफ्नो न्यू कमरहरूको लागि।
यस यस हजुर,
Alright, thank you so much Raji, तपाईँको यो एकदमै अमूल्य समय, अब यो कति समयको प्रतीक्षा पछाडि चाहिँ तपाईँको अपोइन्टमेन्ट पाएको छु, thank you so much भन्न चाहन्छु। र तपाईँको आगामी जति पनि प्रोजेक्टहरू छ, जति पनि बिजनेसहरूमा तपाईँले हात हालिरहनु भएको छ, अनि तपाईँ न्यू ब्रान्ड एम्बेसडर पनि हुन्छ, तपाईँको कार्यकाल सफल रहोस्, तपाईँको बिजनेस र तपाईँको करियरमा अझ भनौँ न तपाईँको स्वास्थ्य र तपाईँको प्रगति उन्नतिको कामना गर्दै thank you so much भन्न चाहन्छु one more time.
thank you हजुर,
Thank you so much.
thank you so much. तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अहिले जसरी मलाई यहाँ यस्तो भनौँ न हाई फाइभ प्रोग्राममा, जनता टेलिभिजनमा यति रमाइलो प्रोग्राममा चाहिँ मलाई बोलाइदिनु भयो र मैले आफ्नो बारेमा र आफ्नो अतीत, अहिलेको वर्तमान र आफ्नो लाइफस्टाइलको बारेमा केही कुराहरू सबै जनता समक्ष भनौँ न अझ होइन, सबै दर्शक माझमा चाहिँ मैले कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
जनता समक्ष।
Thank you so much, धन्यवाद, thank you.
Thank you so much. Alright, कार्यक्रम हाई फाइभमा आज तपाईँले हेरिसक्नु भएको छ नेपालका निकै नै चर्चित तथा वरिष्ठ फोटोग्राफर राज बाइसवालजीसँगको रमाइलो कुराकानी आज तपाईँले हेरिसक्नु भएको छ। आजको हाम्रो यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, हाम्रो कार्यक्रमको बारेमा केही सल्लाह सुझावहरू छन् भने हाम्रो कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। र आज कसैले अन्तिममा आएर चाहिँ कार्यक्रम हेर्नु भएको छ भने भोलि बिहान 4 बजे as per the Nepali time तपाईँले रिटेलिकास्ट हेर्न सक्नुहुनेछ। यदि तपाईँले अहिले तत्काल अगाडि कुरा के भएको थियो, राज बाइसवालसँगको चाहिँ के कस्तो रमाइलो कुराकानी भएको थियो भन्ने कुरा चाहिँ हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ जनता समाचार हाम्रो पेज रहेको छ, अफिसियल पेज, त्यो पेजमा गएर तपाईँले चाहिँ लाइक गर्नुहोस् र हेर्न सक्नुहुनेछ। अलराइट, आजको लागि भने हाम्रो हाई फाइभ कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको छ। भोलि फेरि तपाईँहरूसँग लाइभ कुराकानी गर्न आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम हाई फाइभमा यो मिठो गीत यहाँको माझमा छाड्दै राज बाइसवालजी, म सुषमा लामा लगायत हाम्रो एन्टायर हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Janata Television HD. Bye bye.